50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
मलाई त यस्तो लाग्छ, श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले मिल्ने भए, निर्वाचन आयोगले दिने भए नि नागरिकता बनाउनु भएको छैन र मात्रै उहाँहरूले, नत्र राउटेलाई पनि हामी एउटा चाहिँ पार्टीको पदाधिकारीमा ल्याउँथ्यौँ कि जस्तो लाग्छ क्या मलाई। यदि यो देशमा र कसैले नेपाली भाषा सिकाएर, पढाएर, बुझाएर यो देशमा सांसद मन्त्री राउटेलाई बनाउँछ भने त्यसको सुरुवात मलाई लाग्छ श्रम संस्कृति पार्टी र श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले नै बनाउनुहुन्छ। छिमेकी राष्ट्रले अतिक्रमण गरेर संरचनाहरू बनाइरहँदा सुकुम्बासीको संरचना अहिले नै भत्काउन के जरुरी थियो? अर्को व्यवस्था राम्रोसँग कायम नगरेसम्म यो प्रकारको चित्कार, यो प्रकारको उदण्डता, यो प्रकारको चाहिँ यो कार्यदिशामा सरकार जान आवश्यक थियो त भनेर उहाँले प्रश्न गरिराख्नु भएको छ। सुदन किराँतीज्यू र हाम्रो श्रम संस्कृति पार्टी, हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको विमति चाहिँ केमा छ र? केहीमा पनि छैन, होइन?
त्यही त, जनताले त तत्काल एकता हेर्न चाहेका छन्, दुईजना मिल्नेको हेर्न चाहिराख्नु भएको छ नि त।
एकदम यो लामो समय रस्साकसी नहोस् भन्ने पनि हाम्रा समर्थक शुभेच्छुकहरूको चाहना पनि छ। कहाँ घर भत्काउने र कसले भत्काउँछ घर? सबै भत्काएर मात्रै समाधान हुन्छ? तपाईँहरूको घर यहाँ कसैले भत्काएछ भने म छाती थाप्न चाहिँ तयार छु, डोजर चल्नुभन्दा अगाडि मेरो छाती थप चाहिँ तपाईँको चाहिँ थाप्छु भनेर ताली बजाउन लाउने। यदि जातिवादी भइदिएको भए त कुनै राईगाउँमै गएर त्यस्तो पुल हाल्नुहुन्थ्यो होला नि त। के पूर्वमा पुगेर, पूर्व चाहिँ तपाईँको सिङ्गापुर, हङकङ र अमेरिका भएर चाहिँ विकास गर्ने ठाउँै नभेटेर हर्क साम्पाङले त्यो कार्यक्रम दार्चुलामा चलाउनु परेको हो र? हर्क साम्पाङले काहीँ कतै कुनै स्ट्याटसमा, कुनै अभिव्यक्तिमा हुकुमबासीहरूलाई पनि बचाउनुपर्छ है, उनीहरूलाई पनि हेर्नुपर्छ है भनेर काहीँ कतै भन्नुभएको छ? छैन। तर हुकुमबासीबाट पनि पीडित सुकुम्बासीहरूको लागि चाहिँ काम गर्नु पर्यो भनेर उहाँले भन्नुभएको छ।
एयरपोर्टलाई नै उहाँले यलम्बर एयरपोर्ट भनिदिनु भएपछि चाहिँ त्यहाँ अनि उहाँको फेसबुक अकाउन्ट नै सस्पेन्ड भयो नि त, होइन?
यो पनि यस्तो छ, यो पनि मेरो बुझाइमा चाहिँ हरेक कुरालाई कसरी लिने भन्ने हुन्छ। श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले हामी यलम्बर तपाईँको एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गऱ्यौँ अनि तपाईँको महेन्द्र राजमार्गभन्दा यलम्बर राजमार्ग राख्नुपर्छ भन्नुलाई चाहिँ कसरी बुझ्नुपर्छ भने
जीवनजी, ल तपाईँलाई बधाई, शुभकामना। श्रम संस्कृति पार्टीको चाहिँ सहप्रवक्ता हुनुभयो। यो वर्ष तपाईँको राम्रै चलिरहेछ, झन्डै सांसद पनि हुनुभयो तपाईँ समानुपातिकबाट। हाम्रो त एकदमै जोड थियो। म व्यक्तिगत रूपमा चाहिँ जीवन चाहिँ सदनमा पुगेको हेर्न चाहन्थेँ, तर त्यो कुरा पुरा नभए पनि अहिले जुन तवरले श्रम संस्कृति पार्टी एउटा देशको राष्ट्रिय पार्टी र एउटा सशक्त प्रतिपक्ष, त्यो पार्टीको चाहिँ सहप्रवक्ताको जिम्मेवारी जीवनलाई प्राप्त भएको छ। खुसी नै हुनुहुन्छ पक्कै पनि।
यति गर्दा पनि खुसी भइएन भने के गर्दा चाहिँ खुसी हुने होला र? मिडियाकर्मीको तर्फबाट तपाईँको औपचारिक रूपमा आएको यो पहिलो बधाई हो। अनौपचारिक रूपमा हाम्रा पूर्वका एकजना पत्रकार मित्र हुनुहुन्छ देवहाङ राई, उहाँले बधाई दिनुभएको थियो। तर अनियरमा यसरी कार्यक्रममा पाएको यो बधाईबाट असाध्यै खुसी छु र खोइ किन थाहा छैन मिडियाकर्मी साथीहरू चाहिँ मसँग त्यति धेरै यो तपाईँले जुन प्रकारको शुभेच्छा राख्नुभयो, समानुपातिकको कुरा गर्नुभयो, चाहिँ एउटा सांसद बनेको हेर्न चाहन्छु भन्नुभयो, त्यही विधाका अन्य साथीहरू किन खुसी छैन त्यो थाहा छैन।
हो,
त्यसमा मैले आफ्नो कमजोरीको खोजी गरिरहेको छु।
ओके,
तपाईँलाई चाहिँ यो प्रकारको शुभेच्छाको लागि मनबाट नै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले विगतदेखि नै आवाजविहीनहरूको आवाजलाई खोज्दै आउनुभएको र खोजिएको आवाज त्यहाँसम्म पुगोस् भन्ने शुभेच्छा राख्नु आफैमा नै सही कुरो जस्तो लाग्छ मलाई।
हो।
धन्यवाद भन्न चाहन्छु दाइ।
र अब हामी सम्बन्धको हिसाबमा पनि मेरो अत्यन्तै प्यारो भाइ भएको हिसाबले पनि मैले सधैँ नै भाइको लागि चाहिँ सकारात्मक सोच्नुपर्छ, शुभेच्छा प्रकट गर्नुपर्छ, होइन?
हजुर हजुर।
भाइ अगाडि बढ्नु भनेको दाईको लागि पनि साह्रै खुसीको कुरा हो र दाई एकदमै भाइ अगाडि बढेको देख्दाखेरि धेरै नै खुसी हुन्छ, हुनु पनि पर्छ, हुने पनि छ।
होइन, दाइसँग मैले लगभग 7 कप चिया खायो, मलाई जहाँसम्म याद छ अहिले। त्यसरी नै मैले धरानमा करिब करिब तपाईँको 700 कपभन्दा ज्यादा चिया खाएको र तपाईँसँग मैले भेटेको लगभग तपाईँको 6-9 7औँ पटक नै हो यो।
हो।
र ती साथीहरूसँग झन्डै झन्डै तपाईँको 600-700 दिन त जोड्ने हो भने सँगै बिताएका साथीहरूबाट त्यो शुभेच्छा आउन नसक्नुमा काहीँ कतै केले चाहिँ त्यो काम गरिरहेको छ भनेर म त्यही खोजीमै छु अहिले पनि।
ठिक छ। अब यो जिम्मेवारीलाई चाहिँ कसरी लिएको छ तपाईँले अहिले?
हिजो चाहिँ एउटा केन्द्रीय श्रमदाता भइरहँदा, एउटा चाहिँ जिम्मेवार श्रमदाता भइरहँदा जस्तो थियो त्यस्तै नै छ र श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले मलाई एकपछि अर्को चाहिँ तपाईँको सरप्राइज दिइ पनि राख्नु भएको छ।
हो हो,
मैले पार्टीमा आउँदादेखि होस्, चाहे त्यो समानुपातिकमा मेरो नाम पर्ने कुरामा होस्, होइन, मैले सबै कुरामा एउटा एक किसिमको तपाईँको सरप्राइज प्राप्त गरिरहेको छु। र यो पटक पनि उहाँले यो प्रकारको सरप्राइज दिँदा म असाध्यै खुसी छु। र हर्क साम्पाङमा भएको एउटा सबैभन्दा राम्रो खुबी चाहिँ के हो भने, राम्रो क्षमता चाहिँ के हो भने, कोसँग के क्षमता छ भनेर चाहिँ उहाँले खोजी गरिरहनु हुँदो रहेछ क्या। त्यसको लागि उहाँसँग निकट भइरहनु पनि पर्दैन, टाढा भइरहनु पनि पर्दैन। उहाँको एउटा चाहिँ सिद्धान्तै के छ भने, मलाई अगाडि आएर यो अनि त्यो काम गरेर देखाइरहनु पर्दैन, म सबैभन्दा पछाडि बसेको, नबोलिकन काम गरिरहेको, छेलिएको, पर्दा पछाडि रहेको श्रमदातालाई पनि अगाडिबाट हेरिरहेको हुन्छु भनेर चाहिँ हर्क साम्पाङज्यूले भन्नुहुन्छ। सायद त्यसैको उपज पनि हुनसक्छ।
ओके, र फेरि एकपटक बधाई शुभकामना, फेरि एकपटक बधाई र शुभकामना।
धन्यवाद सधैँ।
हामी अब केही समसामयिक विषयहरूमा कुराकानी गर्छौँ।
बिल्कुल बिल्कुल।
अब अहिले सदन स्थगित अवस्थामा छ होइन? अहिले देशको यो जुन वर्तमान राजनीतिक परिप्रेक्ष्य छ त्यसमा चाहिँ विभिन्न खालका विचारहरू तपाईँको अध्यक्षले तपाईँले राखि नै राख्नु भएको हुन्छ होइन? अब यो नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई लिएर श्रम संस्कृति पार्टीको खास आधिकारिक धारणा चाहिँ के हो? तपाईँको अध्यक्षज्यूले जसरी फेसबुकमा राख्ने स्टेटसहरूलाई नै हामीले आधिकारिक मान्नुपर्ने हो कि के हो? यहाँबाट जाउँ न, कुराकानी सुरु गरौँ।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। अहिले श्रम संस्कृति पार्टीको आधिकारिक धारणा भनेको यो वर्तमान सरकारलाई सघाउने नै हो।
ओके।
तर एउटा रचनात्मक प्रतिपक्षमा बसेर सघाउने जुन काम हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू र उहाँसँग रहेका हाम्रा 6 जना माननीयहरूले व्यवहारत प्रस्तुत गरिरहनु भएको छ र हामीले सरकारलाई राम्रो काम गर्दा समर्थन गरी पनि रहेका छौँ र नराम्रो काम यानि कि उसले बाटो बिराउँदा हामीले बाटो चाहिँ यो है, एउटा जननिर्वाचित त्यही पनि झन्डै 2/3 ऐतिहासिक सरकारले पुरा गर्नुपर्ने जिम्मेवारीहरू धेरै छन्। त्यो आर्थिक सवालमा, तपाईँको सांस्कृतिक सवालमा, राष्ट्रियताको सवालमा जानुपर्छ। अहिले चाहिँ तपाईँको समाचारका हेडलाइनहरूमा के बन्ने भन्दा पनि यो सिङ्गो मुलुकलाई के बनाउने भनेर चाहिँ तपाईँहरूले कस्तो किसिमको नीति तथा कार्यक्रमहरू तय गर्ने हो भनेर सोच्नुपर्छ है भनेर हामीले पटक पटक सम्झाइरहेका छौँ। चाहे त्यो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको फेसबुक स्ट्याटसबाट होस्, उहाँका अभिव्यक्तिहरूमा होस्, हाम्रा माननीयहरूले तपाईँको चाहिँ सदनमा खेलेको भूमिकाबाट होस्, चाहे हामीले फुटकर रूपमा प्रस्तुत गर्ने हाम्रा अभिव्यक्तिहरूबाट हुन्, हामीले सरकारलाई सघाएको अवस्था हो। जनतालाई हामीले तपाईँहरूसँगै छौँ है। कहिलेकाहीँ सरकारले धेरै काम गर्ने क्रममा तपाईँ जनताहरूको आवाजलाई, त्यो हृदयलाई, तपाईँको चाहनालाई सम्बोधन गर्न सकेन भने हामी तपाईँहरूसँगै रहेर सरकारलाई अलिकति ठुलो आवाजमा घचघच्याउँछौँ है, सुनाउँछौँ है भनेर हामीले काम गरिरहेका छौँ। र सरकारले कता कता अहिले ट्र्याक गुमाइरहेको छ, नयाँ रेल तपाईँको लिगमा जाँदा, लिगमा त कहिले पनि तलमाथि हुँदैन, तर त्यो ड्राइभिङ गर्ने मान्छेलाई चाहिँ काहीँ कतै मैले केही मिस्टेक पो गर्दैछु कि भनेर आफै आफैसँग चाहिँ सशङ्कित हुन्छन् रे।
गुमाइरहेको छ।
हो, त्यस्तै अवस्था चाहिँ भएको जस्तो छ। उदाहरणका लागि श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले आफ्नो स्ट्याटसमा भन्नुभएको छ, बालेन र म मिल्ने साथी हौँ, उहाँप्रति स्वभावैले मेरो शुभेच्छा रहन्छ, उहाँको शुभेच्छा पनि मप्रति रहन्छ। जति नै जसले जे भने तापनि हाम्रो मित्रता छ। र गोपाल हमाल, बालेन्द्र शाह र हर्क साम्पाङले स्थापना गरेको नयाँ राजनैतिक दिशामा नै नयाँ पार्टीहरू जन्मेर त्यसलाई चाहिँ उनीहरूले आफ्ना आत्मसात गरेका हुन्, त्यो कार्यक्रमलाई आफ्नो बनाएका हुन्, अपहरण गरेका हुन् भन्ने जस्ता कुराहरू गर्नुहुन्छ। तर उहाँले सकारात्मक वेबाट भएको पनि त्यस्तै हो। तर उहाँले यत्तिका धेरै शुभेच्छा राख्दा राख्दै पनि त हामीले भन्ने गरेका छौँ, श्रद्धेय अध्यक्ष मान्य हर्क साम्पाङज्यूले भन्नुभएको छ। हर्क साम्पाङज्यूको भनाइमा म हरेक पटक समाजवाद देख्छु, जस्तै तपाईँको यो जग्गा चाहिँ राज्यको हुन्छ भने जनता चाहिँ कसको हो? सीमा क्षेत्रमा चाहिँ छिमेकी राष्ट्रले अतिक्रमण गरेर संरचनाहरू बनाइरहँदा सुकुम्बासीको संरचना अहिले नै भत्काउन के जरुरी थियो? अर्को व्यवस्था राम्रोसँग कायम नगरेसम्म यो प्रकारको चित्कार, यो प्रकारको उदण्डता, यो प्रकारको चाहिँ यो कार्यदिशामा सरकार जान आवश्यक थियो त भनेर उहाँले प्रश्न गरिराख्नु भएको छ। जनता त रोएका छन् नि त, तर देशको अवस्था यस्तो भयो कि यो इतिहासमा सम्भवतः यो नजिर नेपालबाट स्थापित भए जस्तो लाग्छ मलाई। हुन त इन्डियामा पनि तपाईँको गोदी मिडिया भनेर चाहिँ तपाईँको धेरै भन्छन्, भनिन्छ, तर त्यहाँ रविश कुमारहरू जस्ता व्यक्तिहरूले खबरदारी गरिरहेका छन्। नेपालमा चाहिँ बडो तपाईँको डरमर्दो स्थितिको सिर्जना भयो भन्ने लाग्छ। आज नेपालमा रासोपा 2/3 मत ल्याएर सत्तामा छैन कि रासोपा सँगसँगै चलेका बलेका नि राप्ता भएका मिडियामा पनि तपाईँको सत्तामा हुनु चाहिँ सबभन्दा डरमर्दो कुरा हो। आज नेपालमा मिडिया सत्तामा देख्छु म, किनभने सुकुम्बासी बस्तीमा आँसु देखाउनुको सट्टा, आँसु त्यहाँका रोदन, त्यहाँका पीडा, त्यहाँको चित्कार देखाउनुको सट्टा आज मिडियाले रवि लामिछानेलाई प्रश्न गर्दैछ कि ओहो तपाईँले कस्तो मजाले सुकुम्बासीलाई हटाइदिनु भयो, आज त खुसी देखिन्छ नि सुकुम्बासीहरू, हटाउँदा पनि खुसी हुँदा रहेछन् है भनेर आज बालेन्द्र शाह र रवि लामिछानेको काखे मिडियाहरूले चाहिँ त्यसलाई हिन्दीमा गोदी मिडिया भनिँदो रहेछ, त्यसरी प्रश्न गरिरहेको अवस्था छ। र त्यस्तो प्रश्नलाई चाहिँ फेरि प्रायोजन एक्सट्रिमले गरिरहेको छ। यसरी कुनै कर्पोरेट कम्पनीको नाम लिन मिल्छ मिल्दैन मलाई त्यो थाहा छैन। यदि मिल्दैन रहेछ भनेदेखि म यसको सजाय भोग्न तयार छु। होइन भने सुकुम्बासी चिच्याएर रोइरहेको छ, एउटा बालक तपाईँको आतङ्कित भइरहेको छ, तपाईँको हेरेसमेन्ट भएको तपाईँकोले चाहिँ त्यहाँ प्रस्तुति देखाइरहेको छ, एउटा सानो बच्चाको मनोविज्ञान त्यहाँनिर रोइरहेको छ, आँसु झारिरहेको छ, त्यसलाई देखाएर ठ्याक्कै त्यहाँनिर जोडिएर चाहिँ त्यो सुकुम्बासीको चित्कार खिच्ने मिडियालाई चाहिँ टक्क त्यो आँसु सकिने बित्तिकै एक्सट्रिमको विज्ञापन आउँछ। जबकि एक्सट्रिम भनेको त्यो पेय पदार्थ हो नेपालमा जो धनीले खाँदैनन्। यो चुनावको समयमा अन्य चाडबाडमा पनि सबै गरिबहरूले, तिनै सुकुम्बासी व्यक्तिहरूले नै खान्छन्। अनि आज तिनै सुकुम्बासीलाई डन्डा र भाटा लगाएको तपाईँको चित्कारमा एक्सट्रिमले विज्ञापन दिइरहेछ। त्यो दुःखको कुरा हो। मैले एउटा चाहिँ कर्पोरेट कम्पनीलाई, एउटा चाहिँ अर्थतन्त्रसँग सम्बन्धित कम्पनीलाई तोकेर भनेको होइन। यस्तो कुरामा चाहिँ राज्यले ख्याल गर्नुपर्छ, त्यस कम्पनीहरूले पनि ख्याल गर्नुपर्छ। अब त तपाईँको प्रतिपक्षी मिडियाहरू जसले जनताको आवाज बोल्छन् नि, हो उनीहरूलाई त तपाईँका ठुला विज्ञापनदाताहरूले विज्ञापन पनि नदिने, जसले सत्य खबरदारी गर्छन्, जो जो सरकारको भजन गाउँछ, गीत गाउँछ, तिनीहरूको अगाडि मात्रै घुम्ने भयो नि त मिडियाहरू त। यो डरमर्दो स्थिति छ सर। अहिले हामी बडो सशङ्कित अवस्थामा छौँ। हामीले तपाईँको चाहिँ जनताको आवाज कसरी बोल्ने, जनतासँग कसरी जाने, सँगै बस्ने भनेर हामी चाहिँ जनतासँगै नजिक रहिरहेका छौँ, ताकि छाती थाप्छौँ भनेर जनतालाई तपाईँको मत लिने, छाती थाप्ने बेलामा चाहिँ हामी लुकेर बस्ने अवस्थामा हुँदैनौँ, छैनौँ।
ठिक छ। अब जस्तो यो सुकुम्बासीको प्रकरणमा चाहिँ के भनिएको छ भने त्यहाँ चाहिँ हुकुमबासीहरू धेरै भए सुकुम्बासी भन्दा पनि, र असली सुकुम्बासीहरूको सङ्ख्या अत्यन्तै कम छ। अब गभर्मेन्टले त काठमाडौँमा एउटा छुट्टै इचङ्गु नारायणमा एउटा भवनको व्यवस्था गरेको छ, त्यो रङरोगन पनि गरिरहेको अवस्था छ। छुट्टै एउटा अपार्टमेन्टमा हरेक सुकुम्बासी परिवारलाई चाहिँ एउटा फ्ल्याटको व्यवस्था गर्ने भन्ने कुराहरू समाचारमा आएका छन् र त्यो भवन पुनर्निर्माण हुँदै गरेको, रङरोगन हुँदै गरेको दृश्यहरू पनि तपाईँले पनि सायद सञ्चार माध्यममा देख्नुभयो, सुन्नुभयो होला।
हो
त्यो व्यवस्थापन गर्ने मकसदसहित सरकारले गर्छ र त्यसमा जस्तो अब जुन जसरी खोला किनाराका बस्तीहरू थिए ती अव्यवस्थित नै थिए र त्यहाँ चाहिँ अब साँच्चै नै भन्ने हो भने एक हिसाबले व्यवस्थित तरिकाले गर्ने हो भने र त्यहाँ पार्क निर्माण गर्ने हो भने, त्यहाँ करिडोरमा सडक बनाउने हो भने त त्यो त सकारात्मक छ नि, होइन र?
होइन, यसमा चाहिँ के छ भने तत्कालीन चुनावताका समयमा रासोपाले यानि कि रवि लामिछाने र बालेन्द्र शाहज्यूले, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले तत्कालीन समयमा के भन्नु पर्थ्यो भने तपाईँहरू हुकुमबासी हुनुहुन्छ भनेदेखि हामीलाई भोट नदिनुहोस्, जसरी पनि हामी यो बस्ती त उठाउँछौँ उठाउँछौँ, तर हामी जो वास्तवमै सुकुम्बासी छ तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनेर भोटमा आएको भए के हुन्थ्यो? त्यति बेला चाहिँ कहाँ घर भत्काउने र कसले भत्काउँछ घर? सबै भत्काएर मात्रै समाधान हुन्छ। तपाईँहरूको घर यहाँ कसैले भत्काएछ भने म छाती थाप्न चाहिँ तयार छु, डोजर चल्नुभन्दा अगाडि मेरो छाती थप चाहिँ तपाईँको चाहिँ थाप्छु भनेर ताली बजाउन लाउने। फेरि बालेन्द्र शाहज्यूले पनि झापामा गएर त्यो काठमाडौँमा दुई चारवटा घर चाहिँ त्यही तरिकाको उहाँहरूलाई जोखिममा थियो, उहाँहरू अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो, त्यही भएर भत्काएको हो। भत्काएर मात्रै तपाईँको समाधान हुँदैन, हामी चाहिँ समस्याको समाधान बनाएर गर्छौँ भनेर त्यति बेला झुटो आश्वासन किन दिएको? तत्कालीन समयमै त्यसो भनेको भए त आज उनीहरू तपाईँको बिचमै खाली गर्थे होलान्, हुकुमबासीहरू हट्थे होलान्, वास्तविक सुकुम्बासीहरूलाई तपाईँको चाहिँ लगेर एक ठाउँमा स्थानान्तरण गरिन्थ्यो होला।
रवि लामिछानेले वास्तविक सुकुम्बासीको लागि म लड्छु भनेर भन्नुभयो अरे।
ढाँटियो।
उहाँले भन्नुभएको थियो
त्यो त वास्तविक सुकुम्बासीको लागि त लड्छु भन्नुभएको छ अरे उहाँले, त्यो बेलामा भन्नुभएको र आजको दिनमा पनि अब उहाँहरू त सबै सुकुम्बासीहरू वास्तविक होइन भन्ने पनि त कुराहरू आइरहेछ नि त।
यस्तो। होइन, त्यसो भए अहिले जो सुकुम्बासीहरूलाई चाहिँ एक ठाउँमा राखिएको छ नि व्यवस्थापन गर्नको लागि भनेर, त्यो ठाउँमा तपाईँ पुग्नु भएको छ, एकपल्ट यसो खोज्नु होला, त्यहाँको हेडलाइनहरू हेर्नु होला कस्तो अवस्था छ। मानव खोर, त्यो कुनै पुनर्स्थापना, त्यो टेम्पररी केही समयको लागि राखिएको पुनर्स्थापना गृह जस्तो नभइकन, ठाउँ जस्तो नभइकन त्यो मानव खोर जस्तो छ। त्यहाँ मानिसहरू एउटै तपाईँको म्याट ओछ्याएर घर परिवारका आमा बुवा छोराछोरी एउटा वयस्क तपाईँका चाहिँ हाम्रा दिदीबहिनीहरू सबैजना एकै ठाउँमा बस्न तयार छन्। त्यहाँ टोयलेट बाथरुमको अवस्था हेर्नुहोस्, त्यो मानव खोर जस्तो छ, अमानवीय हरकत भएको छ त्यहाँनिर। यदि राज्यले बालेन्द्र शाहको सरकारले वास्तविक सुकुम्बासीलाई संरक्षण गर्ने र हुकुमबासीलाई दण्डित गर्ने हो भनेदेखि हाम्रो भनाइ के हो भनेदेखि पहिले राज्यले सार्वजनिक गरोस्, फलानु सुकुम्बासी बस्ती हामी हटाउँछौँ भन्दै गर्दा जो जो चाहिँ तपाईँको हुकुमबासीहरू हुन् उनीहरूको फोटो चाहिँ डिस्प्ले गरोस्, उनीहरूको घरहरू कहाँ कहाँ छ सबै कुरा भनिदियोस्। त्यो भनिदिने बित्तिकै सुकुम्बासीहरूले उनीहरूलाई त्यहाँबाट आफैले लखेट्ने काम गर्छन्। अनि जो जो वास्तवमा सुकुम्बासीहरू हुन् तिनीहरूलाई कहाँनिर स्थानान्तरण गर्ने, पहिले त्यो ठाउँ तयार गरियोस् अनि उहाँहरूको इच्छा अनुसार उहाँहरूसँग समझदारी गरेर लगियोस् न। हामी पनि विकास विरोधी होइन नि त। तर यो तपाईँको चाहिँ अचानक यो जुन तरिकाले राज्य आतङ्क भएको छ यसमा चाहिँ हामी सहमति जनाउन सक्दैनौँ। जे भएको छ गलत भएको छ, हामी विकास विरोधी होइन।
ठिक छ, गरिब जनताको पक्षमा, सुकुम्बासीको पक्षमा त कुनै पनि पार्टी हुनु, कोही आम नागरिक हुनु या हामी जस्तो सञ्चारकर्मी गरिब निमुखाको पक्षमा नै हुने हो, आवाजविहीनहरूको पक्षमा नै हुने हो।
हजुर,
तर त्यसको मतलब फेरि राज्यको जमिनलाई हडप्ने कुरा र हुकुमबासीले सुकुम्बासी जस्तो गर्ने जुन व्यवहार छ त्यसलाई पनि छिनोफानो त गर्नुपर्ने जरुरी थियो वास्तवमा। र अब आँसुहरू पनि देखिएका छन्, रोदन पनि छ, तपाईँले भने जस्तो समस्या पनि छ। तर एक हिसाबले भन्ने हो भने ती सारा बस्तीहरू खाली गरिँदै गर्दाखेरि रोदन पीडा सँगसँगै एक खालको अब यो चाहिँ ठाउँ जुन ठाउँमा चाहिँ डोजर चल्यो अब त्यो ठाउँ चाहिँ व्यवस्थित हुन्छ है, खुला पार्कहरू बन्छन्, सडक बन्छन् भन्ने खालको सकारात्मक कुराहरू पनि आए।
यो मुलुकमा कस्तो किसिमको वर्गीय धरातल छ, कुन कुन स्तरका मानिसहरू बस्छन्, मान्छेलाई कुन स्तरबाट हेरिन्छ, जनजीविकाको सवालमा कस्तो अवस्था छ भन्ने जाँचबुझ गर्ने सबैभन्दा पहिलो निकाय, थाहा पाउनुपर्ने निकाय भनेको चाहिँ सरकार हो, राज्य हो। राज्यले यो कुरा बुझ्नुपर्छ।
True true.
तपाईँको कर्णाली नपुग्ने तर तपाईँको चाहिँ हङकङ अमेरिकातिर पुगेको र त्यहाँको जीवनशैली हेरेर यहाँ सरकारले त्यो खालका नीति कार्यक्रमहरू बनाउन मिल्दैन। गाउँलाई गाउँ जस्तै बनाएर राख्नुपर्छ, तर व्यवस्थित हुनुपर्छ। खोला किनारका सुकुम्बासीको सवालमा जहाँसम्म कुरा गर्ने हो भने म बालेन्द्र सरकारज्यूलाई यहाँबाटै के आग्रह गर्न चाहन्छु, रवि लामिछाने र म यो बालेन सरकारलाई भने, मैले अघि पनि भने, त्यहाँबाट हटाउन मिल्यो। जो हुकुमबासी हो नि तिनीहरूलाई त्यहाँबाट हटाएर मात्रै पुग्दैन। हुकुमबासीले गर्दा त वास्तविक सुकुम्बासीहरू पीडित भएका छन्। हुकुमबासीहरूले त्यहाँ जति समय भोग चलन गरे नि हो, ती आफूलाई सुकुम्बासीको मसिया ठान्ने ती हुकुमबासीहरूलाई राज्यले चरको खजाना पनि असुल गर्नुपर्छ, कारबाहीको दायरामा पनि ल्याउनुपर्छ, दण्ड तपाईँको बिगो पनि तिराउनुपर्छ, किनकि उसको कारणले गर्दा वास्तविक सुकुम्बासीहरू पीडित भएको छन् नि त। तर सुकुम्बासीहरूलाई हटाउँदै गर्दा ती दुई चारजना हुकुमबासीलाई देखाएर तिनीहरूको अनुहारलाई बेचेर त्यहाँ गर्भवती महिला पनि निस्कँदै थिइन्। एउटा गर्भवती महिलालाई साइकोलोजिकल रूपमा तपाईँको मनोविज्ञान कस्तो असर पर्छ भनेर पनि राज्यले सोच्नुपर्छ। एउटा सानो बालक होइन, उसले आफ्नो घर त्यसरी आफ्नै आँखा अगाडि भत्किरहँदा, त्यो खालको तपाईँको प्रहरीले तपाईँको बुट र डन्डी बजाइरहँदा उसमा कस्तो मनोविज्ञान चाहिँ पर्छ भनेर पनि बालबालिकाको सवालबाट पनि उठाउनुपर्छ जस्तो लाग्छ मलाई। ताकि बाहिर देखिएका विदेशमा भएका पार्कहरू हेरेर त्यहाँका मानिसहरूको जीवनशैली, त्यहाँ त सबै राज्यले जिम्मा लिएको हुन्छ नि, यहाँ त्यस्तो अवस्था छ त। गर्भवती महिलाहरूलाई कसरी हटाइयो भनेर देखाउनु पर्दैन, त्यहाँ बालबालिकाहरूको मनोविज्ञान जाँच्नु पर्दैन, हटाउनुभन्दा पहिले तिनीहरूको अवस्थाको बारेमा जाँचबुझ गर्नु पर्दैन। हामीले त त्यति पो गरिदिनु पर्यो भनेको त संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले त त्यो गरिदिनु पर्यो भनेको। हर्क साम्पाङले काहीँ कतै कुनै स्ट्याटसमा कुनै अभिव्यक्तिमा हुकुमबासीहरूलाई पनि बचाउनुपर्छ है, उनीहरूलाई पनि हेर्नुपर्छ है भनेर काहीँ कतै भन्नुभएको छ? छैन। तर हुकुमबासीबाट पनि पीडित सुकुम्बासीहरूको लागि चाहिँ काम गर्नु पर्यो भनेर उहाँले भन्नुभएको छ।
उहाँले भनेकै त्यही हो।
जस्तो धरानको कन्टेक्स्टमा चाहिँ अब यहाँ आलोचकहरूले हर्क साम्पाङ आफै मेयर हुँदाखेरि चाहिँ धरानका खोला किनाराका बस्तीहरू पनि उठाउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो भनेर त्यो कुराहरू पनि अहिले स्टेटसहरू धेरै ल्याइराख्नु भएको छ नि मान्छेहरूले चाहिँ।
यस्तो हो, श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई घरि जातिवादी भनेर चाहिँ मान्छेले प्रश्न उठाउँछन्, केही प्रश्न जवाफ नभेटेपछि कहिले तपाईँको सुकुम्बासी हटायो भन्छन् र 3-4 वर्ष पुरानो त्यो घटनै नबुझिकन भिडियो चाहिँ भाइरल गराउने काम गर्छन्। अहिले हर्क साम्पाङले पनि धरानमा सुकुम्बासीलाई लखेटेको थियो, कारबाहीको डन्डा चलाएको थियो भनेर छरिएको भ्रम, त्यो पुरानो भिडियोको वास्तविकता चाहिँ के हो भने हर्क साम्पाङले धरानमा दसौँ हजार, दसौँ हजार सुकुम्बासीको घरमा उहाँले घर नम्बर वितरण गर्नुभएको छ होइन। तपाईँको त्यहाँनिर चाहिँ खानेपानी बिजुलीका सुविधाहरू पुर्याउनु भएको छ, उनीहरूको घर अगाडि तपाईँको बाटो पिच गरिदिनु भएको छ, जबसम्म कि हिजो राज्यले ध्यान दिएको थिएन। दसौँ हजारले चाहे अनुरूपको उहाँले हर्क साम्पाङले आफ्नो अधिकांश समय त धरानमा खानेपानी ल्याउने र सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने काममा उहाँले आफ्नो समय व्यतीत गर्नुभयो, 3.5 वर्षको समय। अनि त्यो चारवटा घर नि, चारवटा घर जो तपाईँको लागत सङ्कलन गरिसके पछाडि एउटा खोला किनारमा त्यो फुटबल मैदान छेउमा बनाइयो। ए फुटबल मैदानको छेउमा यो घर नबनाउनु हो है, अन्ततर्फ व्यवस्थापन गरौँला भनेर हर्क साम्पाङले यानि कि तत्कालीन मेयर साहबले भनि नै रहनु भएको थियो, भनि नै रहनु भएको थियो। तर त्यो भनाइलाई अटेर गरेर घर भनाइ चाहिँ तपाईँको बनाउन सुरु गरिसके पछाडि त्यसलाई बनाउन रोकेको भिडियो हो। र अर्को जहाँसम्म छ, अर्को भिडियो पनि एउटा भाइरल बनाइराखिएको छ। त्यहाँ चाहिँ एकजना उहाँ चाहिँ सुकुम्बासी होइन, एकजना पर्यटन व्यवसायीले तपाईँको प्याराग्लाइडिङ सञ्चालन गर्नुहुन्थ्यो। आफ्नो जग्गाबाट तपाईँको चाहिँ टेकअप गर्ने भनेर खोलिएको प्याराग्लाइडिङ चाहिँ तपाईँको अब नगरपालिकाको जग्गा, त्यो भनौँ न राज्यको जग्गामा पनि पर्ने, तर त्यसको कुनै प्रकारको कर नबुझाएको भनिसके पछाडि चाहिँ त्यसलाई व्यवस्थापन गर्न जाँदा उहाँमाथि अभद्र व्यवहारहरू भएका हुन्। र त्यही अभद्र गरेको हर्क साम्पाङमाथि गरेको अन्यायका भिडियोहरू चाहिँ अर्को हेडलाइन दिएर अहिले भाइरल गराइरहेको अवस्था छ। वास्तविक समाचार चाहिँ यही हो।
जस्तो जीवनजी, अब यो जस्तो सुकुम्बासीको इस्युमा त तपाईँले आफ्नो पार्टीको क्लियर मत भनि नै हाल्नुभयो, बाँकी अरू के के कुराहरूमा सरकारलाई समर्थन र के के कुराहरूमा विरोध हो तपाईँहरूको?
हजुर हजुर, हाम्रो चाहिँ के हो भने त्यो कर्णालीमा भएको चाहिँ छिमेकी राष्ट्रले मिच्दै गरेको, छिमेकी राष्ट्रले संरचना बनाउँदै गरेको भूमि पनि हाम्रो हो। हाम्रो भूमिमा पहिले तपाईँको सुरक्षाको काम गर, आफ्नो भूमिको पहिलो सुरक्षा गर, जनताले उपभोग गरेकोमा धारायात नलगाऊ भन्ने एउटा हो। अर्को तपाईँको राष्ट्रियताको सवाल, यो यहाँ पनि राष्ट्रियताको सवाल जोडिन्छ नि त। हाम्रो सिमानाको चार किल्ला खोजी गर, आफ्नो सिमाना चाहिँ कति हो भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घलाई जानकारी गराऊ भन्नु, सुकुम्बासी समस्याको तपाईँको समाधानको बारेमा हर्क साम्पाङजीले कुरा गर्नु, तपाईँको अन्य धेरै जम्मा 33वटा बुँदाहरू छन् शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा गरिने राम्रो काममा हामीले सरकारलाई समर्थन नै गरेका छौँ। जस्तै बालेन सरकारले के भन्यो भने 24 घन्टाभित्रमा ड्राइभिङ लाइसेन्स र तपाईँको पासपोर्ट पुर्याइदिने घर घरमा भन्यो नि। ए हुँदैन, घरमा ल्याउनु हुँदैन, हामी त बाटो छेक्छौँ श्रम संस्कृतिले, हाम्रो परम्परा भनेको चाहिँ एक महिना जति लाइन बसेर लिने हो, ती गरेर लिनुपर्छ भन्यौँ त हामीले, भनेनौँ नि त। त्यो कुराको त स्वागतै गऱ्यौँ त। अनि श्रम संस्कृतिले स्वागत गर्यो भनेको चाहिँ त्यो राम्रो काममा समर्थन गरेको चाहिँ मिडियाले नलेखिदिने, प्रश्न नगर्ने, आलोचकहरूले यो बारेमा चाहिँ केही पनि नबोल्ने, अनि राष्ट्रले तपाईँको गरेका गलत कदम विरुद्ध हामीले आवाज उठाउँदा चाहिँ अनि हामी चाहिँ सरकार विरोधी हुनुपर्ने, त्यो आफैमा गलत हो। सरकारले गर्ने राम्रो काममा हाम्रो समय सदैव तपाईँको समर्थन रहन्छ। जस्तै के केमा भन्नुभयो नि, सुकुम्बासीलाई जसरी पनि यो 5 वर्षभित्रमा देशैभरका सुकुम्बासीहरू जो लामो समयदेखि भूमिको उपभोग गर्दै बसेका छन्, जङ्गल फाँडे भूमिको उपभोग गरे, ती सुकुम्बासीहरूलाई 5 वर्षभित्रमा कुनै पनि हालतमा यो बालेन सरकारले लाल पूर्जा दिनुपर्छ भनेर श्रम संस्कृति पार्टीले ज्ञापन पत्र बुझाइसकेको छ। हर्क साम्पाङज्यूले बुझाइसक्नु भएको छ, सम्बन्धित मन्त्रालयहरूमा समन्वय गरिराख्नु भएको छ। विकास निर्माणका सवालमा जति पनि सडकहरू अहिले रोकिएका छन्, पुल निर्माण हुन बाँकी छ, त्यसलाई चुस्त अनि दुरुस्त ढङ्गबाट एकदम द्रुत गतिमा अगाडि चाहिँ बढाउनु पर्यो भनेर भनिराख्नु भएको छ। यो श्रमदानको नीतिलाई राज्यको नीति बनाएर अगाडि बढ्नुपर्छ भनेर हामीले सरकारलाई भनिरहेका छौँ। सहयोग त यिनै त होला नि।
ओके, जस्तो अब भर्खरै तपाईँहरूको केन्द्रीय कार्य समितिको बैठक पनि सम्पन्न भयो होइन, त्यसका निर्णयहरू चाहिँ के के थिए?
हजुर हजुर, हाम्रा निर्णयहरू भनेको त्यही हो। अब तपाईँको अहिले जुन हाम्रो श्रम संस्कृति पार्टीमाथि जनताले जुन प्रकारको विश्वास राख्नु भएको छ, यो विश्वासलाई चाहिँ हाम्रो माननीय सांसदज्यूहरू मात्र नभएर हामी श्रमदाताहरूले पनि अझ बढाउनु पर्यो, जनतासँग जोडिनु पर्यो भन्ने हो। त्यसपछि सुदन किराँती, कुलमान घिसिङ, महावीर पुन, चाहिँ सिके राउत, भीम रावल लगायत गर्ने जे जति पनि शक्तिहरू हुनुहुन्छ, जो राष्ट्रवादी शक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँको वार्ताको, समन्वयको होइन, यो ढोकालाई चाहिँ सदैव खुल्ला राख्ने भन्ने निर्णय हो र यस्तै अन्य निर्णयहरू भएका छन् सर।
जस्तो अब सुदन किराँतीसँग पार्टी एकताको लागि धेरै लामो समयदेखि पहल भइरहेको छ, त्यसको केही केही नजिकको कुराहरू चाहिँ समाचारको रूपमा पनि थाहा पाउने र कतिपय जस्तो आन्तरिक कुराहरू पनि केही हदसम्म मलाई पनि कहिलेकाहीँ जानकारीमा आउने हिसाबले गर्दाखेरि त्यो एकता किन हुन सकिरहेको छैन? जस्तो सुदन किराँतीलाई चाहिँ वरिष्ठ नेताको रूपमा अध्यक्ष हर्क साम्पाङले स्वीकार नगरेको भन्ने कुरामा कतिको सत्यता छ?
होइन, बाहिर न्युजमा जस्तो प्रकारको हेडलाइन आउँछ ती हेडलाइनहरू एक तरिकाले बन्छन्, त्यो कन्टेन्टको रूपमा बन्नु आफ्नो ठाउँमा छ, वास्तविकता आफ्नो ठाउँमा छ। वास्तवमा धरातलीय हिसाबले, पृष्ठभूमिका आधारमा, आत्मिक रूपमा, हरेक हिसाबले हामी एकता भइसकेका छौँ। हामी फरक चाहिँ कहाँ छौँ र? सुदन किराँतीज्यू र हाम्रो श्रम संस्कृति पार्टी, हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको विमति चाहिँ केमा छ र? केहीमा पनि छैन, होइन?
त्यही त, जनताले त तत्काल एकता हेर्न चाहेका छन्, दुईजना मिल्नेको हेर्न चाहिराख्नु भएको छ नि त।
एकदम यो लामो समय रस्साकसी नहोस् भन्ने पनि हाम्रा समर्थक शुभेच्छुकहरूको चाहना पनि छ। यसमा चाहिँ के छ भने वास्तविक कुरा बाहिर नआएको कुरा, आज सिक्रेट कुरा मैले बुझेको कुरा म भन्छु। हुन त म त्यो वार्ता कमिटीमा छैन, तर पनि हामीलाई जानकारी हुन्छ। बाहिर भन्न मिल्ने जति जानकारी गराउनु पनि पर्छ। फेरि हाम्रो पार्टीमा लुकाउनु केही पनि पर्दैन है, सबै कुरा जनतालाई थाहा हुनुपर्छ भनेर श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले भनी पनि रहनुहुन्छ। भएको चाहिँ के हो भने अलिकति मनोविज्ञानमा थोरै थोरै काहीँ कतै शङ्काको सुविधा आएको हो कि भन्ने मलाई चाहिँ लाग्छ। जस्तै उदाहरणका लागि श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू के भन्नुहुन्छ भने निर्वाचन आयोगको नियमले गर्दा म अध्यक्ष हुनु परेको हो, म लिडर त हो, म श्रम संस्कृति जन्माउने मान्छे हो, तर अध्यक्ष भन्ने पद, यो तपाईँको उपाध्यक्ष भन्ने पद, सचिव भन्ने पद र भर्खरै मात्र आज ढुङ्गा बोक्न आउने, देशको लागि काम गर्छु, म संरचना निर्माण गर्छु, श्रमदान गर्छु भन्ने श्रमदाताको हैसियत, औकात के के भनिन्छ नि, सबै एउटै हो। यहाँ कसैले पनि केन्द्रीय सदस्य हो भनेर गर्दन फुलाउनु पर्दैन, म प्रवक्ता र सहप्रवक्ता हुँ नि, म अध्यक्ष हुँ भनेर गर्दन फुलाउनु पर्दैन। हाम्रो हैसियत, हाम्रो धरातल एउटै हुनुपर्छ। हिजोको पार्टीमा चाहिँ तपाईँको पद्य धरातलहरू निर्माण भएको कारणले गर्दा समस्या भयो। सबैले बनाउने त देशै हो नि त भन्दा देश बनाउन आउने हो। अब यो चाहिँ वरिष्ठ उपाध्यक्ष उपाध्यक्ष भन्ने कुरो होइन, जो आउँछ सबै एउटै हुनुपर्छ, चाहिँ हाम्रो हैसियत एउटै हुनुपर्छ भन्ने सोच उहाँले राख्नुभएको छ। अनि यहाँ विभिन्न किसिमका अब नयाँ पदहरू थप्ने, नयाँ नामाकरण गर्ने, उहाँ त चाहनुहुन्छ हामी सबैजना श्रमदातै हौँ न, अध्यक्षलाई पनि श्रमदातै भनौँ, भर्खर आएको मान्छेलाई पनि श्रमदातै भनौँ, तर निर्वाचन आयोगको नियमले गर्दा यो विभिन्न श्रेणीहरू, विभिन्न तहहरू यो कागजी रूपमा मात्रै बनेको हो क्या हाम्रोमा। मैले पनि यसो काहीँ कतै म सहप्रवक्ता हुँ, म केन्द्रीय सदस्य जीवन बिष्ट हुँ भनेको तपाईँले सुन्नुभएको छ छैन नि। जबकि श्रद्धेय अध्यक्ष माननीय श्रमदाता चाहिँ हर्क साम्पाङले नै म श्रमदाता हो भन्नुहुन्छ भनेदेखि हामी पनि आफूलाई श्रमदाता भन्छौँ। त्यो तरिकाले आउनुपर्छ, सबैको हैसियत एउटै हुनुपर्छ भन्ने हो। तर यो भन्दा भन्दै पनि फेरि श्रद्धेय अध्यक्षज्यूले के चाहिँ भन्नुभएको छ भने हामीलाई ब्रिफिङ गर्ने क्रममा उहाँ एउटा लामो समय राजनीतिक अनुभव गरेको मान्छे हो, सुदन किराँतीभित्र एउटा राजनीतिक क्षमता राम्रो छ, श्रमदानलाई पनि उहाँले बुझ्नु भएको छ भन्दा उहाँसँग हाम्रो एकता त्यस्तो धेरै चाहिँ नहुने भन्ने छैन। उहाँसँग हामी चाँडै नै एउटा चाहिँ राम्रो सुखद समाचार बाहिर जनतालाई दिन सक्छौँ भनेर उहाँ त धेरै नै अपेक्षा गरिराख्नु भएको छ अध्यक्षज्यूले चाहिँ। र म त फेरि सुदन किराँतीको सवालमा कुरा गर्नुहुन्छ भने सुदन किराँती त मलाई यस्तो लाग्छ सर, सुदन किराँतीज्यूले बादलको बारेमा क्या, आकाशमा लागेको बादलको बारेमा बोल्नुभयो भने म सम्भवतः 3 दिन त रेगुलर सुन्न सक्छु क्या।
तर
त्यो मृदभाषीपन, त्यो तटस्थता, त्यो सत्य बोल्ने, त्यो जनताको जनजीविकासँग जोडिएका कुराहरूलाई जुन तरिकाले उहाँले शब्द समायोजन गरेर होइन, शब्द सन्तुलन मिलाएर बुझ्ने भाषामा, आफूले बुझेका कुराहरू बुझाउन सक्ने भाषामा बुझाउनुहुन्छ नि, त्यस्तो त्यो क्षमतालाई हामी गुमाउन चाहन्छौँ त चाहँदैनौँ नि। हामी सुदन किराँतीसँगै छौँ, यति हो तपाईँको त्यो पार्टीको हिसाबले निर्वाचन आयोगको नियमले गर्दा मात्रै हामी चाहिँ श्रम संस्कृति भनिनु परेको हो। उहाँ तपाईँको उता अर्को चाहिँ परलोबा के भनेर बस्नु परेको हो। हामी सँगै छौँ हरेक हिसाबले।
त्यो त उता त उहाँले छोडिसकेर तपाईँहरूसँग आउने लगभग निश्चितै भइसक्यो हो।
आइसक्नुभयो त उहाँ श्रम संस्कृति भइसक्नुभयो।
तर अब त्यही त त्यहाँनिर अब जिम्मेवारी बाँडफाँडको कुरामा अथवा के कुरामा चाहिँ नै अब अलिकति समस्याहरू होला नि, तपाईँहरू चाँडै मिल्नुहोस्, शुभकामना छ होइन, मिल्नु।
होइन, हामी सबै शक्ति जुनसुकै शक्ति आए पनि एउटा श्रमदानलाई स्वीकार्न सक्ने, हर्कवादलाई स्वीकार्न सक्ने भएर आउने बित्तिकै, यहाँ प्रवेश गर्ने बित्तिकै उहाँहरूले विगतमा हासिल गर्नुभएका ती कुराहरूको हामी मानमर्दन गर्दैनौँ, त्यसको बडो सम्मान गर्छौँ। र श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको चाहिँ कुनै कुरा मागेर लिने भन्दा पनि उहाँको क्षमता अनुसार उहाँले चाहेको कुरा, कुनै पनि व्यक्तिले चाहेको कुरा चाहिँ क्षमताको पहिचान गरेर त्यो जिम्मेवारी दिनको लागि कुनै प्रकारको कन्जुसाइ गर्ने व्यक्ति होइन। डराउनु पर्ने, धकाउनु पर्ने, शङ्काको सुविधा लिनुपर्ने अवस्था हर्क साम्पाङमा म देख्दिनँ।
हर्क साम्पाङलाई प्रधानमन्त्रीको उम्मेदवार मानेर जान उहाँ तयार हुनुहुन्छ, पार्टीको अध्यक्ष मानेर जान तयार हुनुहुन्छ र उहाँलाई चाहिँ अबको जस्तो प्रदेशको निर्वाचनमा चाहिँ मुख्यमन्त्रीको रूपमा अगाडि बढाउने भन्ने खालको सहमतिहरू पनि भएको र खालि त्यही टेक्निकल कुरा अलिकति नमिलेको भन्ने कुरा छ। सायद अब त्यो तपाईँहरूको पनि पहल हुन्छ होला कि त्यो मिल्ने कुरामा। र तपाईँले भने जस्तो अरू जति पनि पात्रहरूको राष्ट्र भक्त राष्ट्रवादी जो पात्रहरूको तपाईँले कुरा गर्नुभयो, उहाँहरू सबै बिचको एकता भयो भने अर्को एउटा सशक्त शक्ति पक्कै पनि बन्नेछ। त्यो कुरामा तपाईँहरूलाई अग्रिम शुभकामना छ।
हजुर, धन्यवाद सधैँ, धन्यवाद।
अब जस्तो यो पार्टी एकताको कुरापछि जस्तो अहिले जुन दार्चुलाको पुलको विषय कहाँ पुगेको छ, कहिले बनाइसक्नुहुन्छ तपाईँहरूले?
दार्चुलाको पुल अत्यन्तै द्रुत गतिमा बनिरहेको छ। पूर्वबाट हाम्रा धेरै श्रमदाताहरू गइराख्नु भएको छ, काठमाडौँबाट पनि गइराख्नु भएको छ।
अहिले पनि काम भइरहेछ?
काम भइरहेछ, चलिरहेछ। दार्चुलाको पुलका सन्दर्भमा प्रसाद राईज्यूको नेतृत्वमा त्यहाँ काम भइरहेको छ र हाम्रो प्रवक्ता सत्य घलेज्यू त्यसको अध्यक्ष हुनुहुन्छ त्यो निर्माण समितिको, होइन। उहाँहरूले आफ्नो जिम्मेवारी लिएर महान श्रमदाताहरूलाई त्यो ठाउँमा लिएर गएर निर्माण गरिराख्नु भएको छ। र यो पुलका सन्दर्भमा पनि एउटा कस्तो राम्रो कुरा जोडिन्छ क्या, तपाईँले प्रसङ्ग ल्याइदिएपछि मैले भन्नुपर्छ अब आफैले प्रसङ्ग जोडेर पनि।
Please please.
हर्क साम्पाङलाई जातिवादी जातिवादी भनेर प्रश्न गर्थे मान्छेहरूले, होइन। त्यो केही विरोध गर्न अर्को केही नभेटेपछि त्यसो भन्थे। त्यहाँनिर तुइन तर्दै गरेकी एउटी सानी बच्चीको हर्क साम्पाङले नाक हेर्नु भएन, थर सोध्नु भएन। बच्चा तुइनमा झुन्डेको देख्ने बित्तिकै हर्क साम्पाङ कहिले पनि नपुगेको एउटा जिल्लाको नाम मात्रै सुनेको ठाउँमा ल पुल निर्माण गर्ने भनेर उहाँले घोषणा गर्नुभयो। घोषणा मात्रै गर्नु भएन कि चुनाव सकिने बित्तिकै हाम्रा श्रमदाताहरूलाई लगेर उहाँ त्यहाँ जानुभयो। त्यहाँ त कोही पनि राई त छैनन् नि, एक दुईजना काहीँ कतै खोज्दा भेटिएला, तर त्यो ठाउँमा त तपाईँका आर्यमूलका मानिसहरू धेरै बस्नुहुन्छ। त्यहाँ हर्क साम्पाङ जानुभयो, त्यहाँको आर्य समाजले जुन तरिकाले स्वागत गर्यो, कस्तो राम्रो तपाईँको सांस्कृतिक समायोजन देख्न पाइयो। ती बुढा थोकी के बुढा के थर्की सानी बच्ची रहेछन्। भन्दा हर्क साम्पाङले त्यो समस्या त खोटाङको राईगाउँमा पनि खोज्नु पर्थ्यो होला नि त, ताप्लेजुङमा पनि त त्यस्ता समस्याहरू छन् नि होइन र, हाम्रै पूर्वी पहाडमा पनि छन् नि त। यदि जातिवादी भइदिएको भए त कुनै राईगाउँमै गएर त्यस्तो पुल हाल्नुहुन्थ्यो होला नि त। के पूर्वमा पुगेर पूर्व चाहिँ तपाईँको सिङ्गापुर, हङकङ र अमेरिका भएर चाहिँ विकास गर्ने ठाउँै नभेटेर हर्क साम्पाङले त्यो कार्यक्रम दार्चुलामा चलाउनु परेको हो र? अनि मान्छे स्वभावैले आफ्नो संस्कृतिप्रति, आफ्नो सभ्यताप्रति, आफ्नो पुर्खाप्रति अलिकति झुकाव राख्छ, राख्नु पनि पर्छ। त्यो भएन भने त तपाईँको आफ्नो संस्कृति द्रोही भइहालिन्छ नि। मैले मेरो आर्य संस्कृतिमाथि, मैले पशुपतिनाथको बारेमा, मैले चाहिँ मनोकामनाको बारेमा, मेरो आर्य सभ्यताको बारेमा, दसैँ र तिहारको बारेमा लेख्नुपर्छ होला नि, कुरा गर्नुपर्छ होला नि। अनि उहाँले यलम्बरको कुरा गर्नै नपाउने, आफ्नो तिन चुलाको बारेमा कुरै चाहिँ उहाँले गर्न नपाउने।
एयरपोर्टलाई नै उहाँले यलम्बर एयरपोर्ट भनिदिनु भएपछि चाहिँ त्यहाँ अनि उहाँको फेसबुक अकाउन्ट नै सस्पेन्ड भयो नि त होइन?
यो पनि यस्तो छ, यो पनि मेरो बुझाइमा चाहिँ हरेक कुरालाई कसरी लिने भन्ने हुन्छ। श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले हामी यलम्बर तपाईँको एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गऱ्यौँ, अनि तपाईँको महेन्द्र राजमार्गभन्दा यलम्बर राजमार्ग राख्नुपर्छ भन्नुलाई चाहिँ कसरी बुझ्नुपर्छ भने, महेन्द्र राजमार्ग बनाएकोमा मेरो आपत्ति छ, हुनु हुँदैन भनेर अध्यक्ष हर्क साम्पाङज्यूले मलाई काहीँ कतै भनेको थाहा छैन, काहीँ पनि थाहा छैन मलाई।
तर त्यो बनाइरहँदा यो देशका लिच्छवीहरू पनि छन्, यो देशमा किराँती वंशहरू पनि थिए है। शाह वंशले राखेको नामलाई सम्मान गर्दै गर्दा ती वंशहरूको पनि कुरा गरौँ है। यहाँनिर चाहिँ तपाईँको भीमदत्त पन्तको पनि इतिहासहरू छन्, रूपचन्द्र विष्टहरूको पनि इतिहास छन्, यहाँ चाहिँ तपाईँको लन्सिङ बाङदेलहरूको पनि तपाईँको इतिहास छ, येलम्बरहरूको पनि इतिहास छ, पारिजातहरूको पनि इतिहास छ भन्दा अर्कोको विरोध गरेको हुन्छ र?
होइन, नामै चेन्ज गरेर भन्नुभयो नि त उहाँले, त्यो
चेन्ज गर्नै पर्छ भनेको होइन, उहाँलाई जे चाहिँ लाग्यो त्यो भन्नुभयो।
सटायरिकल हो, सिम्बोलिक हो त्यो।
त्यसरी हो, सिम्बोलिक रूपमा भने हो नि, त्यसरी नै भनेको हो नि त। लिने कसरी भन्ने कुरा हो, विरोधीले कसरी लिन्छन् भन्ने कुरा हो। मैले चाहिँ तपाईँको पूर्वमा आउँदा अब पहिला पहिला के भनिन्थ्यो, ल लिम्बुवान भूमिमा आइयो भन्ने बित्तिकै तपाईँको चाहिँ त्यो कोशी प्रदेशको विरोधी भन्ने त हुँदैन नि त। त्यो भूगोलको नामबाट पनि उसले भन्न सकेको हुन्छ नि त। भन्दा आफ्नो किराँतीहरूको तपाईँको इतिहासको सम्मानमा यो काठमाडौँमा उनीहरूले पनि राज गरेका थिए भनेर यसो सम्झाए भनेर अलिकति बिम्बको रूपमा, प्रतीकको रूपमा उहाँले प्रयोग गरेको हो। यसलाई अभिधामा बुझ्नु हुँदैन।
जस्तो अब यो दार्चुलाकै पुलको सन्दर्भमा पनि कतिपयले के भन्यो भने जुन ठाउँमा पुल बनाउने उहाँले भन्नुभएको थियो, सुरुवाती जुन कुरा भएको थियो त्यो चाहिँ भएन, त्यो चाहिँ एक ठाउँमा पुल बनाउँछु भनेर अर्को ठाउँमा पुल बनाएर त्यसरी चाहिँ चन्दा सङ्कलन गरियो भन्ने पनि मानिसहरूको दुखेसो गुनासो कतिपयको त्यो पनि पाइयो।
यसमा चाहिँ के छ भने हर्क साम्पाङलाई यस्तो प्रश्न चाहिँ कसले गर्ने गरेको थाहा पाउँछु भने नि, म कहिले पनि तपाईँको हर्क साम्पाङलाई एकै रुपियाँ पनि सहयोग नगरेको उहाँको अभियानमा। कस्तो चाहिँ बनाएछ हौ त्यसको पार्क, बरु एक दुईवटा त्यहाँ गएर एक दुईवटा भए पनि तपाईँको त्यहाँको संरचनाको झ्यालको सिसा फुटाइदिएर कि त दुई चारवटा फुलका बोटहरू पनि भाँचेर हर्क साम्पाङलाई के गर्न नसके पनि हर्क साम्पाङकै तपाईँको फुल भाँचिदिएको जस्तो हुन्छ भनेर त्यो क्षति पुर्याउँ भनेर त्यो पार्कमा घुमेर गएर दिनभरि तपाईँको धरानमा त्यो फुटाएको देख्नुभयो नि तपाईँले, पहिले सिसा फुटायो नि, हो त्यस्तो अभद्र सोच राख्ने त्यो प्रकारका मान्छेहरूले प्रश्न गरेका छन्। पैसा दिएका मान्छेहरूले कहिले पनि प्रश्न गरेका छैनन्। मैले हर्क साम्पाङज्यूको अभियानमा यति लाख सहयोग गरेको छु, त्यहाँनिर बनाएनन् पुल, म फिर्ता लिन्छु भनेर कहिले पनि भनेको अवस्था होइन। आजसम्म यी प्रश्न उठाउने मान्छेहरू भनेको चाहिँ तपाईँको त्यसरी नै क्या अलिकति त्यो गलत किसिमका भावना राख्ने मान्छेले मात्रै त्यो खालको प्रश्न गरिरहेका छन्। वास्तवमा के हो भने हर्क साम्पाङज्यूले धरानबाट चाहिँ त्यो झोलुङ्गे पुलको घोषणा गरिरहँदा कुन ठाउँमा बनाउने भनेर उहाँले नापजाँच गरेर त्यो ठाउँ हेरेर जानेर तपाईँको डिपिआर तयार गरेर घोषणा गरेको होइन। जहाँ भने आवश्यकता परेको ठाउँमा बनाउने भनेर घोषणा गर्नुभएको थियो। पछि जाँदै गर्दा प्राविधिक हिसाबले त्यो ठाउँमा चाहिँ एउटा दुई राज्य बिचको आपसी समझदारी चाहिने रहेछ। जुन त्यो नेपालको त्यहाँको जिल्ला र ठ्याक्क पारिपट्टिको तपाईँको धारचुला जिल्लासँग मात्रै समन्वय गरेर पनि नहुँदो रहेछ। त्यो चाहिँ जिल्ला स्तरबाट हुने कुरो होइन रहेछ, त्यो चाहिँ सिधै नयाँ दिल्ली र काठमाडौँले बसेर समझदारी गर्नुपर्ने विषय रहेछ। फेरि त्यो ठाउँ आफैमा विवादित ठाउँ पनि रहेछ। अनि राज्यले नदिइसके पछाडि त तपाईँको स्टन्ट गर्नु त भएन नि त। हर्क साम्पाङलाई स्टन्ट चाहिएको थिएन क्या, समाचारको हेडलाइन बन्नु थिएन। जसरी पनि त्यहाँनिर चाहिँ तुइन तरेर धेरैले ज्यान गुमाएको ठाउँमा पुल बनाउनु पर्ने थियो। र अहिले जुन ठाउँमा पुल बनाइएको छ नि सर, त्यहाँ पनि प्रत्येक घरका मानिसहरूले ज्यान गुमाएको रहेछन् क्या। आफ्नो सुत्केरी चाहिँ श्रीमतीलाई यसो तपाईँको चाहिँ चामल पानी लिन गएको श्रीमान पनि त्यहाँबाट तुइनबाट झरेर ज्यान गुमाउनु परेको रहेछ। बिचरा त्यो बच्चाले चाहिँ त्यो सुत्केरी आमाले आफ्नो श्रीमानलाई, आफ्नो चाहिँ बुवालाई देख्न पाएनन्। चामल पानी खोज्न जाँदाखेरि झरेर उहाँको चाहिँ मृत्यु भएको रहेछ। अरू पनि धेरै घटनाहरू रहेछन्। त्यहाँ के गलत गरियो त? स्थानीय त्यहाँनिर चाहिँ अन्य त्यहाँका पूर्व सांसदज्यूहरूले पनि, अहिले पनि उहाँ त्यहाँको सांसदै हुनुहुन्छ होला, के ठगुन्ना भन्ने, उहाँहरूले जुन प्रकारको भ्रम चिर्नुभयो त्यहाँनिर जताततै पुलै पुल छ भन्नुभयो, त्यो त होइन रहेछ वास्तवमा जाँदा त। काठमाडौँमा बसेर न्युज लेखेर, काठमाडौँमा बसेर अन्दाज गरेर, काठमाडौँबाट फेसबुकमा हालिएका कुराहरू हेरेर चाहिँ त्यो ठाउँ कस्तो छ भनेर पहिचान गर्न सकिँदैन क्या। हर्क साम्पाङज्यूले त्यो ठाउँमा अहिले पुल बनाउन थालिसके पछाडि हाम्रा महान श्रमदाताहरू खटिन थालेपछि हर्क साम्पाङज्यूले पुल मात्रै बनाउनु भएन, संस्कृतिको साटासाट भयो त्यहाँनिर, आत्मिक भावनाको विकास भयो। त्यो ठाउँमा एनटिसीको टावर लाग्दो रहेनछ। उहाँले सदनमा यी कुराहरू उठाइसके पछाडि अहिले एनटिसीको सिमहरू चल्न थालेको छ भन्ने कुरा आएको छ। त्यहाँ त राज्य पुग्नु पर्थ्यो होला नि त। अर्को कुनै पार्टीले भनिदियोस् र त्यहाँ पुल बनाएको विरोध गर्ने मान्छेले दुईटा पुल बनाइदियोस्, हामी श्रमदान गर्न जान्छौँ। स्वभावैले मैले चाहिँ भारी काम गर्न मिल्दैन आँखाको कारणले गर्दा, रेटिनाको कारणले गर्दा, मलाई मतलब भएन आफ्नो आँखाको, म पनि ढुङ्गा बोक्न जान्छु ल।
हाम्रा विरोधीहरूले किन त्यहाँ पुल बनाएको भन्नुभन्दा नि म पनि बनाउँछु भनेर लाग्यो नि त, ल हामी सहयोग गर्छौँ।
ठिक छ, होइन, काम हुनु त जुनसुकै ठाउँमा पनि काम हुनु एकदमै गजबको कुरा हो र अहिले जसरी भइरहेको छ, तपाईँले भन्नुभयो द्रुत गतिमा त्यो भइरहेको छ भने बडो गजब हो।
अरू मान्छे मर्नबाट बचाएको हो, 12-15 चाहिँ 20 जना मरिसके त्यो ठाउँमा प्रत्येक घरका मान्छेहरू एक एकजना मरिसकेको छन्। अब दोस्रो व्यक्ति पनि थप्दै जाने त परिवारै सिद्ध्याउने, त्यो नहोस् भनेको। जे भएको छ राम्रो भएको छ, विरोधीहरूले थाहा पाउनु पर्यो, सुन्नु पर्यो, जानु पर्यो, त्यहाँ पछि गएर फोटो मात्रै खिचाउने होइन कि त्यहाँको चाहिँ वस्तुस्थिति पनि बुझ्नु पर्यो भन्ने हो।
जस्तो अब यहाँहरूले रवि लामिछानेको पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्दाखेरि त्यो पार्टी चाहिँ जातिवादी भयो भनेर तपाईँहरूले विरोध गरिरहँदा तपाईँहरूको पार्टीको पदाधिकारीहरू हेर्दाखेरि तपाईँहरूकोमा पनि प्रश्न गर्ने ठाउँ छ नि, होइन?
हाम्रोमा प्रश्न गर्ने ठाउँ छैन।
जस्तै कसरी?
हाम्रोमा श्रद्धेय अध्यक्षज्यू राई कम्युनिटीबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले पार्टीको परिकल्पना सँगसँगै उहाँले काम गरेर पार्टीको निर्माण गर्नुभयो। हर्कवादको सिद्धान्तलाई प्रतिपादन गरेर अहिले बाहिर सार्वजनिक गरिएको छ। उहाँ राई हुनुहुन्छ। उपाध्यक्षज्यू को हुनुहुन्छ त भन्दा उहाँ बाहुन हुनुहुन्छ, चुडाल हुनुहुन्छ क्या, लोकनाथ चुडाल हुनुहुन्छ। चुडाल भनेको बाहुन हो। प्रवक्ता गुरुङ हुनुहुन्छ, पश्चिमतिर छ चाहिँ गुरुङ बस्ती भनेको, सत्य घले भनेको गुरुङ हो, राई होइन। सहप्रवक्ता जीवन बान्तावा छैन, जीवन बिष्ट छ। जीवन बिष्ट भनेको खस क्षेत्री हो, पश्चिम दैलेखतिरबाट आएको हो, मेरो मस्टो सभ्यता हो, पछि हिन्दू सभ्यता पनि मान्दै गइयो होइन। अब तपाईँको अर्का हाम्रा सहप्रवक्ता हुनुहुन्छ खड्का हुनुहुन्छ। खड्का भनेको पनि क्षेत्री हो, रुद्र तपाईँ चुडाल बाहुन हुनुहुन्छ। त्यसपछि हाम्रोमा केन्द्रीय सदस्य भनेको धेरै साथी हुनुहुन्छ, धेरै दलित साथीहरू हुनुहुन्छ। पूर्ण गहतराज भन्ने हुन्छ, गहतराज भनेको विश्वकर्मा हो। छोटे पठान हुनुहुन्छ, छोटे पठान भनेको मुस्लिम हो, तराईवासी हुनुहुन्छ, उहाँ पनि राई होइन। हाम्रोमा सुमन श्रेष्ठजी हुनुहुन्छ, हाम्रो जेनजीको चाहिँ तपाईँको प्रमुख हुनुहुन्छ उहाँ। श्रेष्ठ भनेको पनि राई होइन, जातिवादी होइन। मलाई त यस्तो लाग्छ श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले मिल्ने भए, निर्वाचन आयोगले दिने भए नि नागरिकता बनाउनु भएको छैन र मात्रै उहाँहरूले, नत्र राउटेलाई पनि हामी एउटा चाहिँ पार्टीको पदाधिकारीमा ल्याउँथ्यौँ कि जस्तो लाग्छ क्या मलाई। यदि यो देशमा कसैले नेपाली भाषा सिकाएर, पढाएर, बुझाएर यो देशमा सांसद मन्त्री राउटेलाई बनाउँछ भने त्यसको सुरुवात मलाई लाग्छ श्रम संस्कृति पार्टी र श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले नै बनाउनुहुन्छ। हामीलाई त्यो प्रश्न गर्ने ठाउँ छैन। जसले तपाईँको या हिन्दू सभ्यताको विरोध गर्छ भनेर दुई चारजना पहेँला कपडा बेरेर उफ्रिन्छन् नि, हामीलाई श्रद्धेय अध्यक्षज्यूलाई गाली गर्छन् नि, हर्क साम्पाङज्यू भन्नुहुन्छ, तिनीहरूको निधारमा टाँस्ने होइन त्यो चन्दन चाहिँ यही नेपालमा बनाउनुपर्छ है, यही हिमालय पर्वतको मुनतिर त्यसको फ्याक्ट्री हुनुपर्छ, यहाँका ब्राह्मणहरू चन्दन बेचेर धनी हुन पाउनुपर्छ, विश्वका 2 अर्ब हिन्दूहरूलाई चन्दन बेच्नुपर्छ भन्नुहुन्छ। पूर्वको मेचीदेखि पश्चिमका महाकालीसम्म बरपिपल रोप्नुपर्छ है। 6 लेनको बाटो बन्दै गर्दा, त्यो महेन्द्र राजमार्ग विस्तार हुँदै गर्दा हजारौँ हजार बरपिपलहरू काटिएका छन् भनेर हर्क साम्पाङ रुनुहुन्छ। किनकि त्यो बरपिपल भनेको चाहिँ हाम्रा पुर्खाहरूले हामीलाई आशीर्वाद दिँदै गरेको जस्तो आभास हुन्छ। बरपिपलको फेदमुनि बस्दा बेग्लै प्रकारको मजा आउँछ। भगवान् गौतम बुद्धले पिपलको बोटमुनि बोधिसत्व प्राप्त गर्नुभएको थियो। हिन्दू धर्ममा त जन्मेदेखि मान्छेको मृत्यु पर्यन्तसम्म पनि बरपिपलका पत्ताहरू चाहिन्छ भनेर भन्नुहुन्छ हामीलाई। त्यस्तो मान्छे कसरी जातिवादी हुँदो रहेछ? आउनु पर्यो क्या, मन खोलेर आउनु पर्यो, विश्वास गरेर आउनु पर्यो, स्वागत गर्छौँ हामी। नेपाली नागरिकताधारी र राष्ट्रवादी जो कोहीको पार्टी हो श्रम संस्कृति पार्टी। अहिले यति नै भनौँ।
अब तपाईँहरूको अर्को तयारी भनेको चाहिँ अबको 5 वर्षपछि तपाईँहरू सत्तामा पुग्ने भन्ने तपाईँहरूको एउटा तयारी पक्कै पनि छ, होइन? त्यो तपाईँहरूले भन्दै पनि आउनु भइरहेको छ। र फेरि पनि जस्तो सङ्गठन विस्तारको सन्दर्भमा खास गरी पश्चिम क्षेत्रमा तपाईँहरूको उपस्थिति अहिले पनि न्यून छ। अब कतिपयले दार्चुलामा बनाएको पुललाई पनि त्यहाँ सङ्गठन विस्तारको लागि अथवा त्यहाँको सेन्टिमेन्ट बटुल्नका लागि एउटा औजार अथवा त्यो माध्यम अपनाइयो भन्ने आरोप लगाएका छन्, होइन? कति सम्भावना देख्नुहुन्छ तपाईँ?
यस्तो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू र यो श्रम संस्कृति पार्टीको उदय सत्ता प्राप्तिको लागि होइन। हाम्रो लक्ष्य सत्ताभन्दा पनि पत्तामा बस्ने मानिसहरूको भावना बुझ्नु, उहाँहरूको सारथी बन्नु, उहाँहरूको नजिक बन्नु। हर्क साम्पाङ भनेको त्यो व्यक्ति हो। हर्क साम्पाङ नै हाम्रो पार्टी हो क्या, सिधा भन्ने हो भनेदेखि। र हर्क साम्पाङ भनेको त्यो व्यक्ति हो, जसको कोही पनि छैन, जो एक्लो छ, सबैतिरबाट हेपिएको, दलिएको, चेपिएको, दमित व्यक्ति, आफैसँग हार्न लागेको मान्छे छ नि, हो त्यस्तालाई हात दिने मान्छे हो हर्क साम्पाङ। श्रम संस्कृति पार्टी त्यो हो। हामीलाई सत्ता प्राप्ति भन्दा पनि पत्तामा बस्ने मानिसहरूको समस्या समाधान गर्नु छ। उहाँहरूका कार्यक्रमहरू, उहाँहरूका भावनाहरू चाहिँ तपाईँको राज्यले सम्बोधन गर्नुपर्छ, उहाँहरूको निकट रहनुपर्छ भन्ने हाम्रो चाहना हो। श्रद्धेय अध्यक्षज्यूले भन्नुभएको एउटा भनाइले समाजवादको प्रतिनिधित्व गर्छ, त्यो आफैमा तपाईँको हर्कवाद हो। भर्खरै उहाँले एउटा फेसबुकमा लेख्नुभएको थियो, यो कुरा जति पढ्दा सामान्य लाग्छ नि, त्यति नै यो भित्री रूपमा समाजवादसँग जोडिएको छ, हर्कवादसँग जोडिएको छ, तपाईँ र मेरो दिनचर्या र तपाईँको जीवनशैलीसँग जोडिएको छ, यथार्थसँग जोडिएको छ। गरिबले भोक लागेर चोर्छ भने त्यो गरिबलाई होइन, सरकारलाई चाहिँ तपाईँको चाहिँ थुन्नुपर्छ, जेलमा हाल्नुपर्छ भन्ने उहाँको भनाइ छ नि। यो बडो गम्भीर विषय छ क्या। मानिसहरूलाई भोक लाग्यो भनेदेखि मान्छे, म त चाहन्छु सबैजना जङ्गल पस्नुपर्छ भन्नुहुन्छ नि उहाँले। त्यो प्रतीकको रूपमा भनेको, बिम्बको रूपमा भनेको उहाँले, लक्षणको रूपमा भनेको उहाँले, तर यसलाई अभिधाको रूपमा व्याख्या गरेर यसको चाहिँ तपाईँको अफवाह फैलाउन मिल्दैन। त्यो भनेको के हो भने एउटा गरिबलाई पनि लागेको चाहिँ भोक नै हो, त्यो चाहिँ तपाईँको सामान्य एउटा झुपडीमा चाहिँ छिर्छ, डढेको पडेको जे छ त्यो खान्छ। धनीलाई पनि भोक नै लागेको, उसले चाहिँ तपाईँको नेपाल सरकारले जारी गरेको स्वास्थ्यसँग सम्बन्धित मेन्यु पल्टाएर खोजेर खान्छ। दुइटैको भोक त भोकै हो नि त, तर जङ्गलमा छिरियो भने के हुन्छ भन्दा यो प्रकृति त विभेद गर्दैन। जङ्गलले त खानाको रूपमा त्यो धनीलाई पनि दिने त्यही नै हो, हामीलाई पनि दिने त्यही नै हो नि। हो, हाम्रो जीवनशैली चाहिँ त्यस्तो हुनुपर्छ भनेर उहाँले भन्न खोज्नु भएको हो। त्यही भएर हामीलाई सत्तामा पुग्ने भन्दा पनि जनताको भावना, यो तपाईँको वर्गीय खाडल, यो असमानतालाई चाहिँ कसरी हल गर्न सकिन्छ, कसरी कमी गर्न सकिन्छ भन्ने कुरामै चिन्ता छ। जहाँसम्म हामीलाई पार्टी विस्तारको सवाल छ, त्यो पुल बनाएको पनि हामीले पार्टी विस्तार गरेको होइन र मधेसको रुबी ठाकुरलाई पनि हामीले चाहिँ उपसभामुख बनाएको पार्टी विस्तारको लागि होइन। पार्टी नै विस्तार गर्नु परेको भए, सङ्गठनै बनाउनको लागि काम गर्नुपर्ने भए हर्क साम्पाङज्यूले त्यसका लागि अर्कै किसिमका कदमहरू चाल्नुहुन्थ्यो, धेरै किसिमका नाटक र तिक्रमहरू गर्न सक्नुहुन्थ्यो। तर उहाँलाई त्यो मतलब छैन। जे गरिन्छ विधिपूर्वकै गर्ने हो, सत्यको धरातलमै उभिएर गर्ने हो भनेर उहाँ त्यसरी लाग्नु भएको छ सर।
जस्तो अब जीवन बिष्टको कुरा गर्दा जीवन बिष्ट कुनै बेला रवि लामिछाने जो अहिले रासोपा सभापति हुनुहुन्छ उहाँको एकदम नजिकको प्यारो भाइ हुनुहुन्थ्यो होइन।
प्यारो भाइ
अब अहिले चाहिँ तपाईँहरूको सम्बन्ध चाहिँ तिक्ततापूर्ण छ अथवा त्यो एउटा ठुलो ग्याप छ, एउटा चाहिँ सम्बन्धमा दरार आयो भन्ने कुराहरू बाहिर आइरहेका छन्। रवि लामिछानेलाई किन त्यति धेरै तपाईँले सत्तो सराप गर्नुभयो?
विश्व लिम्बू दाईसँग गरिएको यसभन्दा अगाडिको पोडकास्टमा पनि मैले बोलेको वाक्य याद छ रवि लामिछानेको सन्दर्भमा कि रवि लामिछाने तिमी दोषी देखियौ, तिमी सहकारी ठगेर छौ, लु भागिहाल्नु पर्यो, तिमीलाई जिन्दगीभर पुग्ने सम्पत्ति यो हेलिकप्टरमा राखिदिएको छ, लु भाग भन्दा पनि रवि लामिछाने भाग्ने मान्छे चाहिँ होइन। रवि लामिछानेको नियत चाहिँ सफा छ भनेर मैले त्यति बेला तपाईँको पोडकास्टमा भनेको थिएँ र मैले सँगै यो पनि भनेको थिएँ कि उहाँले सहकारी ठगेको हो वा होइन भन्ने त्यो तपाईँको निष्कर्ष दिने व्यक्ति म होइन। मलाई चाहिँ त्यो लाग्दैन, उनलाई चाहिँ राज्यले प्रतिशोधै साधेको हो भनेर केपी ओलीको प्रशंसा गर्दै गर्दा पनि मैले केपी ओली र तपाईँको गगन थापा लगायतका अन्य व्यक्तिले रवि लामिछानेमाथि प्रतिशोधै साधेको हो भनेर त्यति बेला पनि भनेको हो, अहिले पनि भन्छु। तर मैले भनेको चाहिँ के हो भने रवि लामिछानेज्यूको व्यवहारलाई मात्रै मैले चाहिँ राजनैतिक रूपमा पर्गेलेको हो। म रवि लामिछानेको व्यक्तिगत विषयमा, उहाँका निजात्मक विषयमा कहिले पनि बोल्न चाहन्न, किनकि हिजोका दिनहरूसम्म हामी नजिक थियौँ, म त्यसको सम्मान गर्न चाहन्छु। म चाहिँ तपाईँको कोही व्यक्तिसँग नजिक छु भनेदेखि भोलि त्यो व्यक्तिसँग खटपट पर्ने बित्तिकै हिजोको दिनसम्म राम्रो हुँदासम्मको दिनलाई चाहिँ सम्मान गर्छु र ती कुराहरू म कहिले पनि बाहिर भन्दिनँ। रवि लामिछानेज्यूलाई मैले गरेको चुनावताको समयमा राजनैतिक प्रश्न थियो। 100जना नेपालीलाई चाहिँ विदेशबाट नेपाल फर्काउँछु भन्नुभन्दा, विदेशमा रहेका नेपालीहरूलाई म नेपाल फर्काउँछु भन्नुभन्दा बालिक मतदाता भइसकेका आफ्ना दुईजना छोरीहरू हुनुहुन्छ, उहाँका छोरी छ भनेर त सबैलाई थाहा छ नि त, त सार्वजनिक विषय हो। उहाँले लुकाएको विषय भएको भए पो, मैले ब्रेकिङ न्युज ल्याएको भए पो मैले उहाँको विरोध गरेको हुनु। उहाँहरूलाई अमेरिकन नागरिक होइन, नेपाली नागरिक नै बनाऊँ न। दायित्व पनि तपाईँले नै लिनुभएको रहेछ, जिम्मेवारी पनि ती छोरीहरूलाई पढाउने बढाउने हुर्काउने तपाईँकै हातमा छ भनेदेखि नेपालमा ल्याउनुहोस् के। हर्क साम्पाङले आफ्नो छोरालाई ढुङ्गा बोकाए जस्तो हजुरले नेपालमा बोलाएर छोरीहरूलाई दुःख दिनु पर्दैन।
नेपालको सबैभन्दा व्यवस्थित, सबैभन्दा महँगो आलिसान विद्यालयमै पढाउनुहोस्, आलिसान तपाईँको जीवनशैली नै दिनुहोस्, तर पहिले नेपाली त बनाउनुहोस्। पहिले आफ्ना छोरीहरूलाई नेपाली बनाउने, त्यसपछि चाहिँ विदेशमा रहेका नेपालीहरूलाई फर्काउने। पहिले आफ्ना चाहिँ तपाईँका बालबालिकाहरूलाई चाहिँ तपाईँको नेपालमा व्यवस्थापन गर्ने हो, त्यसपछि अन्य बालबालिकाहरूलाई पनि व्यवस्थापन गर्छु भन्ने हो। पहिले आफूले चुरोट छोड्ने हो, अनि मात्रै अर्कोलाई चुरोट नखानुहोस् भनेर सन्देश फैलाउँदै हिँड्ने हो भनेको हो क्या। तर भइदियो।
उहाँको त्यो वैयक्तिक, त्यो नानीहरूको वैयक्तिक स्वतन्त्रता पनि त होला नि। अब उहाँहरूले उतैको नागरिकता लिनु भएको छ कि छैन त्यो त मलाई थाहा छैन, तर जे भए पनि उहाँहरू उतै बस्न रुचाउनु भयो भने उहाँहरूको व्यक्तिगत स्वतन्त्रता पो हो कि।
म चाहिँ फेरि त्यो भन्छु, के भन्छु भने आफूले चुरोट खाने, आफूले तपाईँको चाहिँ तमाखु खाने होइन, चाहिँ तपाईँको झोलपानी खाने र अरूलाई चाहिँ त्यसो नगर्नुहोस् भनेर सन्देश फैलाउनु हुँदैन। समाज सुधार्छु भन्नुभन्दा पहिला त आफ्नो घर परिवार सुधार्ने होला नि। देश बनाउँछु भन्नुभन्दा पहिला त तपाईँ आफ्नो तपाईँ के भन्छ समाज बनाउने होला नि। हो, त्यो गर्नुपर्छ भनेको तपाईँले भनेको कुरा पनि सही हो, उहाँहरूको स्वतन्त्रताको कुरा हो, त्यो चाहिँ उहाँहरूले फेरि भन्नुपर्छ। त्यो चाहिँ रवि लामिछानेज्यूले भन्नुपर्छ। ती बहिनीहरूप्रति त मेरो बडो सम्मान छ, ती हाम्रा भतिजीहरूप्रति। उहाँहरूको वैयक्तिक चाहना त्यो छ भने उहाँको त्यो व्यक्तिगत चाहिँ चाहनामा, व्यक्तिगत भावनामा मेरो यो भनाइले सार्वजनिक रूपमा असर परेको छ भने म क्षमा पनि चाहन्छु, किनकि माफी माग्नु तपाईँले बडो राम्रो कुरा गर्नुभयो, यो पक्षबाट मैले सोचेको थिएन। तर्क नै गर्नु परेको भए, कुरा बङ्ग्याउनु परेको भए मसँग तपाईँको चाणक्य तर्कहरू पनि छन्। यो कुरालाई चाहिँ तपाईँको म निमेट्याउन पार्नको लागि मसँग 4-5 वटा तर्कहरू दिमागमा सरर र बुदागत रूपमा आउन थालिसके, तर म त्यो भन्दिनँ, म किनकि म यथार्थको तलमा पनि टेक्छु। तर उहाँले अभ्यास चाहिँ गर्नुपर्छ। धेरै नेपालीहरू छन् जो नेपाल फर्कन चाहँदैनन् सर, धेरै छन्। त्यही भएर अहिले सरकारले अब यो चाहिँ राष्ट्रियतासँग जोडिएको विषय पनि हो। विदेशमा बस्ने नेपालीहरूलाई तपाईँको दोहोरो नागरिकताका कुराहरू पनि ल्याइरहेको अवस्था छ अहिले सरकारले।
त्यस सन्दर्भमा तपाईँहरूको पार्टीको धारणा के हो?
यो चाहिँ वस्तुगत रूपमा राष्ट्रियतालाई जोड्नुपर्छ। यसमा चाहिँ भावनाले नागरिकता वितरण गर्नु हुँदैन। किन हुँदैन भने हाम्रो तपाईँको भू राजनीतिक हिसाबले पनि छिमेकी राष्ट्र भारत छ, हाम्रो तिनतिरबाट जोडिएको छ। उसका झन्डै झन्डै तपाईँको अर्बौँ जनताहरू छन् त्यहाँनिर। हामी सीमित एउटा करोडमा छौँ, त्यो पनि आधा विदेशमा बस्छौँ। हामीले फिजीको अवस्था कस्तो थियो भनेर पनि सुनेका छौँ, हङकङमा के हुन आँटिरहेको छ भनेर पनि हामीलाई थाहा छ, होइन? त्यही भएर यो बडो क्रिटिकल अवस्था हो यो। यस्ता विषयहरूमा राज्यले निर्णय गर्नुभन्दा पहिला चाहिँ धेरै नै विज्ञहरूसँग यस्ता नजिरहरूलाई पनि ख्याल गरेर काम गर्नुपर्छ भन्छौँ। अहिले यति मात्रै भन्न सक्छु म।
अब होइन, अहिले एनआरएनए नागरिकता त अहिले नै वितरण भइरहेको अवस्था छ, तर एकपटकको नेपाली नागरिक सधैँको नेपाली नागरिक भनेर कतिपय अवस्थामा राजनैतिक अधिकार पनि अथवा भोटिङ राइट पनि दिने कि जो चाहिँ विदेशी नागरिकता पनि लिइसक्नु भएको छ उहाँहरूलाई पनि दिने कि भन्ने जस्तो खालको अब त्यो भ्रमको रूपमा होस् अथवा कतिपय त्यो भोलि यथार्थमा परिणत हुन सक्ने सम्भावनाको रूपमा होस्, त्यसरी चित्रित गरिँदैछ क्या।
होइन, एनआरएनए पनि कस्तो खालको हो भनेर चाहिँ विचार गर्नुपर्छ। कस्ता व्यक्तिहरूलाई चाहिँ एनआरएनए मान्ने भनेर पनि हुनुपर्छ, होइन? तपाईँका चाहिँ अब यसमा व्याख्यात्मक टिप्पणी भन्छ नि, म प्रचण्डजीलाई सम्झिहाल्छु। यो व्याख्यात्मक टिप्पणी चाहिँ कस्तो हुने भनेर चाहिँ सोच्नुपर्छ। नागरिकता भनेको चाहिँ कुनै एउटा कागज होइन क्या, कुनै आइडेन्टिटी कार्ड बाँडेको होइन। यो भनेको त राष्ट्रियतासँग, भावनासँग, हाम्रो चाहिँ तपाईँको भू राजनीतिसँग, हाम्रो तपाईँको भविष्यसँग जोडिएको चिज हो यो। यसमा ख्याल गर्नुपर्छ। एकपटकको नेपाली सधैँको नेपाली भनेर एकपटकको नेपाली त झुक्क्याएर पनि बन्न सक्छ नि कागजी रूपमा, होइन? है भन्दा यस्ता यस्ता कुराहरूमा चाहिँ विचार गर्नुपर्छ भन्छु म चाहिँ। त्यही हो।
अब जस्तो तपाईँको पार्टी अध्यक्षलाई चाहिँ रास्वपा बालेन र रविप्रति सधैँ आक्रामक हुने र उताबाट चाहिँ उताको पक्षबाट चाहिँ कहिले पनि त्यस्तो नेतृत्व तहबाट होइन केही पनि नकारात्मक टिप्पणी नहुने, हामी त एकदमै श्रम संस्कृतिलाई सबैभन्दा धेरै माया गर्ने पार्टीको रूपमा छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। अस्ति रमेश प्रसाई माननीयजी पनि आउनुभएको थियो, उहाँले पनि श्रम संस्कृति पार्टीलाई हामी यति धेरै माया गर्छौँ, त्यो त तपाईँले देखि नै हाल्नुभयो, उपसभामुखको पद हामीले उहाँहरूलाई सहयोग गरेर हामी अगाडि बढिसकेका छौँ, हामी नयाँ नयाँ मिल्नुपर्छ, हाम्रो त त्यो मान्यता हो। तर अब उहाँहरूले भनिराख्नुहुन्छ, तर हामी कहिले पनि उहाँहरूलाई नराम्रो भन्दैनौँ भनेर भन्नुभएको छ।
होइन, म रमेश प्रसाईजीको सवालमा के भन्न चाहन्छु भने, हाम्रो माननीय रमेश प्रसाईजी भन्नुपर्छ अब त, होइन, बडो सम्मानपूर्वक के भन्न चाहन्छु भने तपाईँको पडकास्टमा मैले उहाँले बोलेका धेरै कुराहरू हेरेको छु, धेरै कुराहरू सुनेको छु। उहाँले आफूले बोलेका कुराहरूको हेक्का राख्नुपर्छ।
आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ। जहाँसम्म श्रम संस्कृति पार्टीको हकमा
उहाँले भनेको त्यो कुरा त ठिक हो नि त, जस्तो उहाँ
ठिक हो, तर त्यो चाहिँ कस्तो नि, यी कुराहरू चाहिँ बोलेर होइन क्या, व्यवहारमा पुष्टि हुनुपर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त उपसभामुख त तपाईँहरूलाई सहयोग गर्नुभयो नि त,
हे तेरी, यो कसरी बुझाउँ म? हाम्रा शुभेच्छुकहरू पनि कहिलेकाहीँ यो खालको प्रश्न गर्नुहुन्छ। श्रम संस्कृति पार्टीलाई उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि घन्टीले कुनै निगाह गरेर दया माया गरेर दिएको होइन। आफैमा रुबी ठाकुरको क्षमता पनि हो एउटा, र अर्को चाहिँ हामीलाई भन्दा धेरै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने अनि तपाईँको बालेन्द्र शाहलाई फाइदा हुने भएर चाहिँ उहाँहरूले आफ्नो राजनीतिक भविष्यको बचाउको लागि दिएको। यसको अलिकति म व्याख्यात्मक टिप्पणी गर्न चाहन्छु।
राप्रपालाई पनि सहयोग गर्ने ठाउँ थियो नि त, राप्रपालाई पनि सहयोग गर्ने ठाउँ थियो।
किनभने सुन्नुहोस् है, यसमा के छ भने
ल
पाउनुपर्ने प्रमुख प्रतिपक्ष दलले हो, तर तपाईँको नेपाली कङ्ग्रेस, अहिलेको नेकपा, तत्कालीन माओवादी र राप्रपा अनि एमालेलाई दिँदा के हुने भयो त भन्दा जेनजी आन्दोलनबाट स्थापित जगमा बनेको सरकार हो यो। त्यो जनमत चाहिँ को समर्थन छ यो सरकारलाई, अनि त्यो पुराना शक्तिलाई दिउँ, भोलि आलोचित हुने डर, कङ्ग्रेस एमाले माओवादीलाई दिँदा, नेकपालाई दिँदा, राप्रपालाई दिँदा मण्डले भनिने डर, लु राष्ट्र त तपाईँको बिउजाउन लाग्यो, जेनजी आन्दोलनको सम्बोधन नहुने डर भन्दा जेनजी आन्दोलनबाटै स्थापित भएका, जेनजी आन्दोलनको समर्थन पाएको राष्ट्रिय स्वतन्त्र पार्टी पछाडिको अर्को दल कुन थियो त? अर्को दल भेटेको भए उनीहरूले उनीहरूलाई नै दिन्थे क्या, हामीलाई दिँदैन थिए भन्दा उहाँहरूको बाध्यतात्मक अवस्था हो। र श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले पनि म्याउ म्याउ गर्दै सम्झौता गर्छु, यो गर्छु, त्यो गर्छु भनेर उपसभामुख मागेको होइन। हिम्मतका साथ जनताले थाहा पाउने गरी, बुझ्ने गरी सार्वजनिक रूपमा फेसबुकबाट लेखेर हेरौँ कसलाई दिँदो रहेछन्, जेनजी आन्दोलनको सम्बोधन हेरौँ कसरी गर्दो रहेछन्, हामी कुनै प्रकारको सम्झौता गर्दैनौँ, हेरौँ तपाईँको चाहिँ यो आन्दोलनको समर्थन हुँदो रहेछ कि रहेनछ, जनमतको कदर हुँदो रहेछ कि रहेनछ भनेर उहाँ त खुल्ला रूपमा भनेको। कुनै निगाह बक्सेस हजुर भन्दै धाएको हो र कोठा कोठामा होइन नि। भन्दा यसमा हामी धेरै तपाईँको कृतज्ञ भइराख्न जरुरी छैन।
कृतज्ञ नहुने,
यद्यपि धन्यवाद चाहिँ भन्नुपर्छ, धन्यवाद चाहिँ भन्नुपर्छ,
धन्यवाद त भन्नुपर्छ,
त्यति मात्रै हो।
धन्यवादी हुनु राम्रो छ, त्यो ठिक छ।
हजुर, यो कुरा चाहिँ हाम्रो श्रमदाताले पनि बुझिदिनु पर्यो। हामीलाई चाहिँ के के नै हेर हेर बालेन्द्र चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले, घन्टी पार्टीले यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो उपसभामुख दियो माया गरेर दया गरेर भन्न जरुरी छैन। उहाँहरूकै राजनीतिक बचाउको लागि दिएको, हामी हात थाप्दै गएको होइन। उहाँहरूले चाहिँ के भन्नु भने जेनजी आन्दोलनको सम्मान गर्नुपर्छ। फेरि पनि दोहोऱ्याउँछु, कङ्ग्रेस एमाले माओवादीलाई दिँदा चाहिँ जनताको नजरमा गिर्ने डर, जेनजी आन्दोलनको समर्थन नगरेको हुने भयो भन्दा एउटा काहीँ कतै दाग नलागेको एकदमै राम्रो पृष्ठभूमि भएको राष्ट्रवादी शक्ति खोज्दा सदनमा कुन छ त अहिले भन्दा त हर्क साम्पाङ हुनुहुन्छ। यदि सम्झौता गरेर माया गरेर दिनु पर्यो हजुर भनेर घुँडा धसेर तपाईँको दाम चढाएर मागेको भए त आज हर्क साम्पाङजीले तुरुन्तै यसरी लेख्नुहुन्थ्यो। उहाँले त उपसभामुख पनि चाहिँ हाम्रो मान्यज्यूले त्यसको शपथ ग्रहण पनि गर्दै हुनुहुन्छ, हर्क साम्पाङज्यूले सरकारतिर खबरदारी पनि गर्दै हुनुहुन्छ। यति खुल्ला छौँ हामी, बुझिदिनु पर्यो।
जस्तो रमेश प्रसाईको सन्दर्भ आइ नै हाल्यो, दुईजनाको मित्रताको बारेमा त म आफै पनि धेरै जानकार छु, कति गहिरो मित्रता थियो भन्ने सन्दर्भमा। र पछिल्लो समयहरूमा चाहिँ जस्तो सार्वजनिक मिडियाहरूमा देखिँदाखेरि रमेश प्रसाईले चाहिँ जीवन बिष्टको चाहिँ जहिले पनि तारिफै गरिरहेको, तर जीवनले चाहिँ अलिकति रमेशलाई चाहिँ एक खालको चाहिँ कटाक्ष गरिरहेको कुराहरू पाइयो। यसमा के भइरहेछ खास दुईजनाको सम्बन्धमा?
मैले व्यक्तिगत रूपमा माननीय मेरा मित्र रमेश प्रसाईको कहिल्यै पनि म नराम्रो चाहदिनँ, किनभने उहाँसँग मैले 14 वर्षसँगै बसेको छु, 14 वर्ष खाना पकाएको छु, उहाँले 14 वर्ष भाँडा माझ्नु भएको छ। अन्त उहाँले आफ्नो सङ्गत गुनाको फल भन्छ नि, उहाँले जुन धरातलमा उभिनु भएको छ, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा यसो तलतिर हेर्दाखेरि तपाईँको त्यो खालको भावना उहाँमा आउनु स्वाभाविक हो। म त उहाँ त रमेश प्रसाईजी त दृष्टिबिनको तर्फबाट पहिलोपटक मन्त्री बन्नुपर्छ भनेर शुभेच्छा राख्ने मान्छे हो। उहाँ चाहिँ म उहाँको धरातलमा कहिले पनि बराबर हुनु नपरोस्, रमेश प्रसाईको खुट्टा एक कदम मभन्दा अगाडि नै होस्। मैले उहाँलाई सामाजिक सञ्जालमा गाली गरौँला, मलाई चित्त नबुझेका कुराहरू प्रकट गरौँला, म जे भनौँला, उहाँले मलाई जस्तो सुकै व्यवहार गर्नुहोस्, जेसुकै लेख्नुहोस्, म उहाँको निजात्मक व्यक्तिगत विषयमा कहिले पनि टिप्पणी गर्दिनँ, तर उहाँले अभिव्यक्त गरेका राजनीतिक विषयमा मैले साथी भनेर पन्छिन मिल्दैन, किनकि कुनै पनि पार्टीको सदस्य नहुनु भएपछि पूर्ण रूपले इमान्दार हुनु, आफ्नो पार्टीप्रति इमान्दार बन्ने क्रममा कहिलेकाहीँ साथीभाइ पर्छन्, कहिले बाबुआमा पर्छन्, कहिले छिमेकी पर्छन्, कहिले आफ्ना गुरुहरू पर्छन्, त्यो डजन्ट म्याटर, त्यसले म्याटर गर्दैन। अन्त आफ्नो पार्टीप्रति प्रतिबद्ध हुनुपर्छ, मैले बुझेको त्यति हो। र रमेश प्रसाईजी त म मन्त्री भएको हेर्न चाहन्छु, उहाँको दाँजोमा म कहिले पनि उभिनु नपरोस्, उहाँ मभन्दा एक कदम अगाडि नै बढ्नुहोस्, उहाँप्रति सधैँ शुभेच्छा राख्छु म। यो बाहिर मुखले अभिव्यक्त गर्ने मात्रै होइन, म मनबाटै त्यो चाहन्छु। र यो भनिरहँदा फेरि अस्ति चाहिँ विश्व दाईको पोडकास्टमा गएर त्यसो भनेको थिइस्, आज त गाली गरेस् त है माटे भनेर फेरि मलाई भोलि भन्न सक्छन्। लेख्छु नि, किन लेख्दिनँ? उहाँको कुरा चित्त बुझेन भने अभिव्यक्त म त लेखेरै गर्ने होला नि त, बोलेरै गर्ने होला नि त। आज रमेश प्रसाईलाई कसैले अन्धो भनेर लेख्दा उसँग सबैभन्दा धेरै प्रतिवाद गर्ने त म हो नि त। के रमेश प्रसाईले मैले प्रतिवाद गरेको देख्नुहुन्छ र? उहाँले चाहिँ आफ्नो त्यो मैले कमेन्टमा अन्य साथीहरूसँग झगडा गरेको उहाँले थाहा पाउनुहुन्छ र उहाँ खुसी हुनुहुन्छ भनेर मैले त्यो निघा पाउनको लागि मैले त्यो गरेको हो र? तर उहाँलाई कसैले अन्धो भन्दा, उहाँलाई कसैले चाहिँ शारीरिक रूपमा नराम्रो भन्दा सबैभन्दा धेरै दुखी हुने यदि व्यक्ति कोही छ भने मलाई लाग्छ उहाँपछि उहाँको घर परिवारका सदस्यहरूभन्दा धेरै पनि दुःख सायद मलाई लाग्छ होला। र तपाईँकै कार्यक्रममा आएर जब मैले आफ्नो स्थिति स्वीकारेँ, मैले पहिला युट्युब चलाउँदा चाहिँ के हुन्छ भने मलाई थाहा थियो, त्यति बेला अलिक मेरो अवस्था राम्रै पनि थियो, म बाइक स्कुटर सबै चलाउन सक्थेँ। त्यति बेला मैले मेरो चाहिँ आँखामा समस्या छ भनेर कहिले पनि भनेको थिएन, त्यति बेला मैले गाली खाँदैन थिएँ। तर अहिले जसरी म चाहिँ मेरो अवस्था चाहिँ यो हो, म चाहिँ यस्तो व्यक्ति हो भनेर जब मैले भनेँ, त्यो दृष्टिविहीनहरूको अभियान लिएर काठमाडौँमा आएँ, त्यसपछि मलाई पनि अहिले ए अन्धो के देखेर बोल्छ अर्काले जे सुनाइदियो त्यही त बोल्ने हो नि भन्छन् होइन। ती साथीहरूलाई भेट्न पाएँ चाहिँ म फुलमाला लगाएर यसरी नै बसेर तिनीहरूलाई म उनीहरूले भनेको बोल्दो रहेछु कि म आफै बोल्ने रहेछु भनेर म देखाउने थिएँ, बुझाउने थिएँ। त्यही भएर म रमेश प्रसाईजीप्रति साँच्ची नै प्रासङ्गिक भएर भन्नुपर्दा म भने त मभन्दा सधैँ एक कदम अगाडि हुनुपर्छ, म गुरु मान्छु क्या, उहाँबाट मैले धेरै कुराहरू सिकेको छु। र अरूले भन्छन् तपाईँले रमेश प्रसाईको लागि त्यस्तो गर्नुभयो यस्तो गर्नुभयो भन्छन् नि, म चाहिँ यस्तो गरेको थिएँ उसको लागि, मैले यस्तो यस्तो दुःखहरू भोगेको थिएँ भनेर म कहिले पनि भन्दिनँ। तर यति चाहिँ भन्छु, आज भन्छु, हाम्रो विराट अनुपम दाई, पूर्वको एउटा राम्रो पत्रकार, हाम्रो सिनियर दाई, अहिले त काठमाडौँतिर कुनै एउटा ठुलै मिडियामा काम पनि गर्नुहुन्छ, सम्भवतः नेपाल टेलिभिजनमा होला। उहाँसँग चाहिँ म सार्वजनिक रूपमा माफी माग्छु, किनभने चितवनमा रवि लामिछानेको प्रकरणमा रमेश प्रसाईज्यूले बोलेको विषयलाई लिएर उहाँले एउटा सामान्य टिप्पणी गर्दा, सामान्य थियो क्या त्यो, तर मैले सहन नसकेर दाईलाई निकै त्यो अश्लील शब्दहरूको प्रयोग गरेर मैले भने पनि होइन, मैले किनभने रमेश प्रसाईलाई कसरी अलिकति लेख्नै नहुने क्या, त्यो राम्रो होस् कि नराम्रो होस् अलिकति केही हो कि जस्तो सामान्य राम्रो उहाँले विराट अनुपम दाईले अहिले मलाई सम्झिँदा धेरै राम्रो आलोचना गर्नुभएको रहेछ होइन, सकारात्मक तरिकाले रमेश प्रसाईजीको राम्रै चाहेर लेख्नुभएको रहेछ, तर मैले उहाँलाई धेरै नराम्रो भने। अर्को एकजना हुनुहुन्छ हाम्रो त्रिलोचन पौडेल भन्ने हुनुहुन्छ, उहाँले पनि रमेश प्रसाई अलिक बढी बोल्छ, त्यसलाई झ्याम्मै हान्नु जस्तो लाग्छ भेट्ने बित्तिकै, उहाँले त्यसरी भन्नुभयो भनेर मलाई एकजना महिला मित्रले सुनाउनु भयो। त्यति बेला पनि त्रिलोचनसँग म सिङ्गल सिङ्गल भिड्छु भनेर म त्यति बेला मेरो शारीरिक अवस्था पनि राम्रो थियो, अब त्यो जेन्जी उमेर पनि होइन, मैले त्यति बेला मैले उहाँलाई मुखै छोडेर त त्यहाँ त इटरीमा त्यहाँ बस्दै गर भनेर भन्ने टाइपको कुरा गरेँ। त्यसपछि उहाँसँग मेरो भेटघाट र संवाद पनि भएको छैन, किनकि रमेश प्रसाईलाई त्यस्तो भन्ने कसरी अलिकति दायाँ बायाँ केही भन्नु कि मेरो छातीमा मेरो दिमागमा आफै पारो तातिहाल्ने क्या। मैले उहाँलाई भेटेको छैन, यहीँबाटै म माफी माग्छु। र रमेश प्रसाईजीलाई नराम्रो भन्दा मैले जतिलाई जे जे भने त्यसको लागि चाहिँ म माफी माग्छु, किनकि मैले त्यति बेला बुझेको रहेनछु, त्यस्तो गर्नु हुँदो रहेनछ, किनकि आलोचना सहनु पर्दो रहेछ भन्छु। र रमेश प्रसाईजीलाई अहिले पनि कसैले शारीरिक रूपमा त्यस्तो नराम्रो भन्छ भने चाहिँ चाहे त्यो मेरै पार्टीको किन नहोस् म प्रतिवाद गर्छु। यति उहाँको बारेमा अहिले यति नै भनौँ।
संवाद हुन्छ, कुराकानी हुन्छ,
संवाद हुन्छ नि, हुन्छ हुन्छ। अब उहाँले कति विश्वास गर्नुहुन्छ त्यो उहाँको कुरा हो। म चाहिँ के भन्छु भने हाम्रो पार्टी आफ्नो ठाउँमा छ, पार्टीको कुराहरू पटक्कै नगरौँ, आफ्नो आस्थाको कुराहरू हो, आफ्नो विश्वासको कुरा हो, तर व्यक्तिगत सम्बन्धप्रति चाहिँ सदैव प्रतिबद्ध चाहिँ बनाउँ। हामीले बिर्सनु हुँदैन ती दिनहरू, जबकि हामी गणतन्त्र एफएममा हिँड्दै जाँदा, हामी सँगै जाँदा सँगै तपाईँको नदेखेर गाईका गोबरहरू कुल्चेको दिनहरू भुल्नु हुँदैन होइन। तपाईँका प्रोजेक्टका कार्यक्रमहरू गर्दाखेरि 3 बजीसम्म खाना नखाइकन चाहिँ हामी बसेको कुराहरू भुल्नु हुँदैन होइन। पानीले भिजेर हिँडेका ती दिनहरू भुल्नु हुँदैन। ती पुराना दिनहरू सम्झनुपर्छ साथी, ती कुराहरूको सम्मान गर्नुपर्छ। हाम्रो सम्बन्ध चाहिँ अरू जस्तो होइन है, त्यो एक लाइन शब्द लेखेर बिग्रिने, चाहिँ एउटा अभिव्यक्तिमै बिग्रिने खालको सम्बन्ध हुनु हुँदैन। बाहिर सार्वजनिक खपतका लागि के छ त्यो आफ्नो ठाउँमा गरौँ, केही छैन, तर हामी प्रतिबद्ध हुनुपर्छ है भन्छु म यहीँबाट, त्यति नै हो।
ठिक छ। अब मैले अस्ति रमेशलाई त जीवनको बारेमा त्यति धेरै सोध्न पाइनँ, हामी अरू प्रसङ्गहरूमा।
उहाँले आजभोलि भन्न पनि चाहनुहुन्न, त्यो तपाईँको प्रश्नै खेर जान्थ्यो।
ठिक छ, एनिवेज अब त्यो के होला, तर मेरो लागि चाहिँ तपाईँहरू दुवैजना एकदमै प्रिय पात्रहरू हो।
ठिक छ,
मैले चाहिँ फेरि एकजना मेरो बेस्ट अर्को होइन भन्ने पक्कै पनि भन्नु हुँदैन, दुवैजनालाई म उत्तिकै माया गर्छु र दुवैजना मेरो लागि उत्तिकै बराबरी, रमेश पनि र जीवन पनि।
thank you दाइ। हजुर हजुर दाइ, हजुर
र यही नोट सँगसँगै आजको हाम्रो कुराकानी सकौँ, किनभने जीवन अहिले सहप्रवक्ता पार्टीको भएको भएर काहीँ प्रेस मिटमा पनि गएर आफ्नो पार्टीको धारणा राख्नुपर्ने कुराहरू पनि छ होइन, त्यो हिसाबले पनि व्यस्तता पनि छ।
हजुर।
र हामी एउटा जीवनलाई गिफ्ट एउटा हस्तान्तरण गर्न चाहन्छौँ हामी।
गिफ्ट लिनुभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु।
ल
अहिले हाम्रो यो जानकारी गराउनुपर्छ, भर्खरै मात्र यो हर्कवाद भनेको के हो भनेर चाहिँ यो हर्कपथ हुन सक्छ, एउटा हर्क व्यक्ति हुन्, उनको त्यसलाई वाद मान्न सकिँदैन, वाद हुनको लागि विभिन्न चरणहरू पार गर्नुपर्छ भनेर धेरै भन्नुहुन्छ। म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी पुँजीवादीहरूले पुँजीको अधिकतम विकास पश्चात मात्र चाहिँ समाजवाद आउँछ, जानु चाहिँ समाजवादमै पर्छ भन्छन्। कम्युनिस्टहरूले तपाईँको क्रान्तिको माध्यमबाट सत्ता हातमा लिएर रक्तपात मचाएर चाहिँ तपाईँको सत्तामा पुग्नुपर्छ, शान्तिपूर्ण तवरबाट हुँदैन समाजवादसम्म पुग्नका लागि भन्नुहुन्छ। श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको विचार चाहिँ के हो भने प्रकृति, संस्कृति र प्रविधिको माध्यमबाट यसको अधिकतम विकासबाट धनी गरिब सबैले, सबै तपाईँका वर्गीय र धरातलका मानिसहरूले औजार समातेर विकासको माध्यमबाट समाजवादमा पुग्न सकिन्छ, वर्गीय खाडलहरूको अन्त्य गर्न सकिन्छ र यो राज्य भन्ने कुरा चाहिँ समानतामा नभइकन पूर्ण रूपले समतामा आधारित हुनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। मलाई के लाग्छ भने जसले तपाईँको हाम्रो यो हर्कवादको आलोचना गर्नुहुन्छ, तपाईँहरूले एकपटक हर्क साम्पाङज्यूले अभिव्यक्त गरेका ती अभिव्यक्तिहरू एकपटक हेर्नुहोस् होइन, त्यसलाई एकपटक पर्गेल्नुहोस्। आज सायद तपाईँका ती क्रान्तिकारी नेताहरू माओवादको तपाईँको सिद्धान्त प्रतिपादन गर्ने माओ भइदिएको भए यति बेला कर्णालीमा हर्क साम्पाङज्यूकै यो चाहिँ वाद, यो विचार ठिक रहेछ भनेर सायद दार्चुलामा पुल बनाउन ढुङ्गा बोक्दै हुनुहुन्थ्यो होला। कार्लमार्क्सहरू आज तपाईँको हाम्रो हर्कवादका सिद्धान्तहरू फैलाउनको निम्ति धरानमा पार्क बनाउनमा व्यस्त हुनुहुन्थ्यो होला। मदन भण्डारी र तपाईँका बिपीहरू पनि सायद आज हर्क साम्पाङसँगै तपाईँको औजारको क्रान्तिमा लाग्नुहुन्थ्यो होला। त्यही भएर अब हामी रूपान्तरणमा जाउँ, एउटा तपाईँको चाहिँ समतामूलक सोच राखेर सहअस्तित्वको अभ्यास गरौँ, एकले अर्काको अस्तित्वलाई स्वीकार गरौँ, अब धेरै आलोचना नगरौँ। तपाईँको माओवाद पनि मार्क्सवाद पनि अहिले विश्वका तपाईँको कुन ठाउँमा चाहिँ तपाईँको लागू भएको छ त? 200 वर्षको इतिहास भइसक्दा पनि चीन पनि आज लगभग तपाईँको पुँजीवादको बाटोमा हिँडेको देखिन्छ, त्यहाँ पनि वर्गहरू सिर्जना भइसक्यो। क्युबा, भियतनाम जस्ता मुलुकहरूमा पनि आज जसले आफूलाई पूर्ण समाजवादी राष्ट्र भन्छ तर त्यहाँ समाजवाद नभइकन विभिन्न तपाईँको वर्गहरू सिर्जना भइसक्यो। मलाई यी वादहरूको विषयमा पनि तपाईँसँग साक्षात्कार गर्न मन थियो। अहिले जाँदै गर्दा यति भने एकपटक हर्कवाद नामक पुस्तक खोजेर पढ्नुहोस्, हर्क साम्पाङज्यूले अभिव्यक्त गरेका ती अभिव्यक्तिहरूमा पनि खोज्नुहोस् आफूलाई। म त्यो आग्रह गर्न चाहन्छु। जबसम्म चाहिँ नेतालाई धनी हुने छुट छैन, जबसम्म तपाईँको चाहिँ जनता गरिब रहन्छन्, भोक लाग्दा मलाई त जङ्गल जान मन लाग्छ, धन एउटा गरिबले भोक लागेर चोर्छ भनेदेखि चाहिँ सरकार जेल जानुपर्छ भन्ने जस्ता भनाइहरू समाजवादका भोलिको दिनमा हर्कवादमा पुग्ने, समाजवादमा पुग्ने एउटा व्यवहारिक यी अभिव्यक्तिहरू हुन् भन्ने लाग्छ मलाई। धन्यवाद।
र हाम्रो सिल्भर सिक्स कम्पनीको यो वार्म ओइल, यो मसाज ओइल हो, यसको बारेमा तपाईँले केही सुन्नुभएको थियो जीवनजी?
हजुर, सुन्नु मात्र होइन, प्रयोग गरेर बडो आनन्द लिइरहेको छु मैले। अहिले तपाईँको कार्यक्रममै आउँदा योभन्दा अगाडि पनि पाएको थिएँ होइन, यो मैले लिएको थिएँ, बडो गजब छ यो।
ए हो हो
पहिलो कुरा त नेपाली उत्पादन रहेछ र श्रम संस्कृतिले त आफ्नो उत्पादन भन्ने बित्तिकै श्रम संस्कृति जोडिहाल्छ।
हो,
यो उत्पादक कम्पनीप्रति विशेष धन्यवाद, यसले काम गरेको छ। तर गरेकोलाई मात्रै गरेको भन्नु पर्यो कि भएभरका तपाईँको कलाकारहरू खोजेर नदुखेको घुँडालाई पनि दुखेको निको भयो भन्नु भएन। जनताले विश्वास गर्न लायक हुनु पर्यो। घुँडै त दुख्ने बेला भएको छैन अहिले मेरो, तर यो म त्यतिकै पनि कहिलेकाहीँ चाहिँ नुहाएर यसो मसाज गर्दा लाउँछु, बडो आनन्द मजा रिल्याक्स हुन्छ यति हो कुरो।
हस् हुन्छ, यहाँलाई धन्यवाद, यसको सदुपयोग गर्नुहोला र समयको लागि र यो संवादको लागि धेरै धन्यवाद।
हस् हजुर, हस् हस्, धन्यवाद।
र अन्तिममा फेरि एकपटक जीवन बिष्टलाई श्रम संस्कृति पार्टीको सहप्रवक्ता बनेकोमा त्यो महत्त्वपूर्ण जिम्मेवारीका लागि बधाई र धेरै धेरै शुभकामना।
हस्, धन्यवाद छ दाइ।
धन्यवाद।
हस्।